ल साथीहरू सबैलाई स्वागत छ। अब हामी सुरु गरौँ है। आजको पहिलो प्रश्न छ, एकैछिन है साथीहरू। स्क्रिन सेयर भइरहेछ। ल, पहिलो छ हाम्रो यो वातावरण मैत्री शासन भनेको के हो हैन? वातावरण मैत्री शासनको औचित्य बारे लेख्नुहोस् भनेको छ हैन। अब यो वातावरण मैत्री शासन अथवा ग्रिन गभर्नेन्स भनेको के हो त भन्दा हेर्नुहोस् है, यो तपाईँले धेरै झुकिनु पर्दैन। वातावरण मैत्री शासन भनेको यो कसले लेख्नुभयो? ल, वातावरण मैत्री शासन भनेको यो चाहिँ तपाईँको दिगो विकास मैत्री शासन पनि भन्न मिल्छ यसलाई हैन, अथवा यसलाई चाहिँ हरित शासन पनि भन्न मिल्छ। हरित शासन, दिगो विकास मैत्री शासन अथवा वातावरण मैत्री शासन, विभिन्न नामले जे भने पनि हामीले यो वातावरण अथवा चाहिँ कुनै पनि विकासका क्रियाकलाप सञ्चालन गर्दा, विकास सम्बन्धी नीति योजना कार्यक्रम सञ्चालन गर्दा वातावरणको संरक्षण हुने गरी, वातावरणीय दिगोपना कायम हुने गरी र चाहिँ त्यो प्राकृतिक स्रोत साधनको संरक्षण हुने गरी गरिने विकासका क्रियाकलाप अथवा शासकीय गतिविधिको समग्रता नै के हो त भन्दाखेरि तपाईँको वातावरण मैत्री विकास हो हैन। इन्भाइरोमेन्ट फ्रेन्डली गभर्नेन्स भनेको शासन सञ्चालन गर्दाखेरि, हेर्नुहोस् है, एउटा शासन सञ्चालन गर्दाखेरि अथवा सरकारले आफ्ना हरेक गतिविधिहरू नीति बनाउँदा, योजना बनाउँदा, ऐन कानुन बनाउँदा अथवा चाहिँ कुनै पनि बजेट बनाउँदा, कार्यक्रमहरू सञ्चालन गर्दा के गर्ने त भन्दाखेरि वातावरणलाई नबिगारेर, वातावरणले स्वच्छता कायम गरेर, वातावरणको दिगोपना कायम गर्दै, वातावरण संरक्षण गर्दै, जलवायु परिवर्तन र प्रदूषणलाई नियन्त्रण गर्दै गरिने विकास भनेको के हो त? वातावरण मैत्री विकास शासन गरिने शासन नै के हो त? वातावरण मैत्री शासन हो भनेर जोड्ने। अब वातावरण मैत्री विकास भने पनि यही कुराहरूलाई मिलाएर लेख्ने हो। वातावरण मैत्री शासनले प्राकृतिक स्रोत साधनको संरक्षण पनि गर्नुपर्छ, विकास पनि गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ है। विकासै नगर्ने भन्ने होइन, हेर्नुहोस् है, यो विकासै नगर्ने भन्ने होइन। विकास गर्दाखेरि के गरेर गर्नु पर्यो? वातावरणलाई संरक्षण हुने गरी गर्नु पर्यो। वातावरण चाहिँ तपाईँका हाम्रा चाहिँ जैविक विविधता, हाम्रा पारिस्थितिक पद्धतिलाई खलबल्याउन भएन हैन। प्रदूषण झन बढाउने गरी चाहिँ विकास गर्नु भएन, प्रदूषण न्यूनीकरणका उपाय अवलम्बन गर्नु पर्यो, वातावरण विकास बीच सन्तुलन कायम गर्नु पर्यो हैन। त्यो भएमा मात्रै के हुन्छ? वातावरण मैत्री शासन हो। अर्थात् यसले के गर्छ भन्दैन, समावेशी हरित आर्थिक विकासको चाहिँ विकासमा जोड दिन्छ। हामीले आर्थिक हेर्नुहोस् है, आर्थिक वृद्धि गर्नका लागि के हुन्छ, के गर्नुपर्छ? सरकारले विभिन्न चाहिँ विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। त्यो आर्थिक वृद्धि हासिल भएपछि के हुन्छ? आर्थिक विकास हुन्छ। हो, त्यो हरित आर्थिक विकास गर्नका लागि ग्रिन इकोनोमिक डेभलपमेन्ट भन्छ नि, हरित अर्थतन्त्र हो। त्यो हरित अर्थतन्त्रको विकास गर्नका लागि यो वातावरण मैत्री विकास एउटा के हो त भन्दाखेरि तपाईँको चाहिँ एउटा महत्त्वपूर्ण एउटा अवधारणा हो। भनेको हरित आर्थिक विकास मार्फत वातावरण मैत्री शासन सञ्चालन गर्न यसले के गर्छ? मद्दत गर्छ। त्यो भएर अब हामीले के भन्नु पर्यो भन्दाखेरि वातावरण मैत्री शासन सञ्चालन गर्नका लागि के गर्नुपर्छ? सरकारले आफ्नो हरेक गतिविधि सञ्चालन गर्दा, नीति बनाउँदा, योजना बनाउँदा हैन, त्यसपछि चाहिँ तपाईँका हाम्रा अब सङ्घ, प्रदेश, स्थानीय तिनै तहहरूले के गर्नु पर्यो भन्दाखेरि वातावरणलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, होइन? विकास पनि गर्ने र वातावरण पनि संरक्षण गर्ने, ती दुवैको सन्तुलन मार्फत आर्थिक विकासको लक्ष्य हासिल गर्ने, जनताको आवश्यकता पनि परिपूर्ति गर्दै जाने। र यो आर्थिक हरित वातावरण मैत्री विकासका लागि के सरकार एक्लैले मात्र सम्भव छ त? छैन। वातावरण मैत्री विकास गर्नका लागि निजी क्षेत्र पनि वातावरण मैत्री हुनु पर्यो। निजी क्षेत्रले गर्ने विकासका गतिविधि, निजी क्षेत्रले गर्ने आफ्ना हरेक काम कारबाही के हुनु वातावरण मैत्री हुनु पर्यो। सार्वजनिक क्षेत्रले पनि हुनु पर्यो। अन्तर्राष्ट्रिय समुदायले पनि चाहिँ अन्तर्राष्ट्रिय सहयोग, समन्वय, सहकार्य गर्नु पर्यो, होइन? अनि गैर सरकारी क्षेत्रले पनि सबैको साझा दायित्व, भूमिका, होइन, सरोकार रहेको हुन्छ वातावरण मैत्री शासन सञ्चालन गर्नका लागि, होइन? त्यो भएर अब हामीले के भन्न सक्छौँ भन्दाखेरि वातावरण विकास भनेको एउटा सरकारको एउटा एकल प्रयासले मात्र हुँदैन, तपाईँ हामीको पनि भूमिका हुन्छ यहाँ, हेर्नु त। हामीले जथाभावी फोहोर गऱ्यौँ, जथाभावी फालिदियौँ, जथाभावी चाहिँ तपाईँको धुवाँ ध्वनि प्रदूषण गऱ्यौँ भने के हुन्छ? यो वातावरण मैत्री शासन हुन्छ त? हुँदैन। त्यसले गर्दा वातावरण शासन गर्नका लागि एउटा घर परिवारकोदेखि लिएर, एउटा घर परिवार लेभलबाटदेखि लिएर विश्व स्तरसम्म, ग्लोबल स्तरसम्म पनि के हुन्छ, सबैको साझा सरोकार, भूमिका, चिन्ता रहेको हुन्छ। किनभने एउटा देशमा चाहिँ तपाईँको प्रदूषण भयो भने त्यो त विश्वभरिमै चाहिँ के भन्छ, के हुन्छ त असर हुन्छ नि त। जलवायु परिवर्तन हेर्नु त अहिले, होइन, जलवायु परिवर्तन, ध्वनि प्रदूषण, वायु प्रदूषण हेर्नु त, होइन? त्यसले गर्दा यो सबैको साझा भूमिका रहेको हुन्छ भनेको क्रस बोर्डर, होरिजेन्टल, भर्टिकल र क्रस बोर्डर सबै शासकीय पात्रहरूको के हुन्छ, भूमिका रहेको हुन्छ। अब यसको औचित्य भनेको वातावरण संरक्षण गर्नका लागि, हेर्नु त, वातावरण संरक्षण गर्नका लागि, हाम्रो इन्भाइरोमेन्ट प्रोटेक्सन गर्नका लागि, हेर्नु त, जल, जमिन, जङ्गल, जडीबुटी, हेर्नु है, चारवटा जल, जङ्गल, जमिन, जडीबुटी, जैव विविधता संरक्षण गर्नका लागि यो वातावरण संरक्षण आवश्यक पर्छ, जसले गर्छ के हुन्छ, प्राकृतिक सन्तुलन कायम गर्दछ। दिगो विकास हेर्नु त, हो, दिगो विकास हासिल गर्ने भन्नेको नै यही वातावरण मैत्री शासनले हो। हेर्नु चाहिँ, दिगो विकास भन्नु नै यही वातावरण मैत्री शासन भने पनि बुझे पनि हुन्छ, बुझ्नुभयो? हो, दिगो विकास हासिल गर्न, होइन, संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा लक्ष्य निर्धारण गरेका लक्ष्यहरू हासिल गर्नका लागि पनि यो चाहिँ यो वातावरण मैत्री शासन जरुरी हुन्छ, होइन? वर्तमान पुस्ताका आवश्यकता पुरा गर्दै भविष्यका पुस्ताका अधिकार पनि सुरक्षित गर्न पनि यो वातावरण मैत्री शासन आवश्यक पर्छ। अर्को प्रदूषण र जलवायु परिवर्तन असरलाई न्यूनीकरण गर्न, हेर्नु त, हाम्रा चाहिँ वायु प्रदूषण, हाम्रा जल प्रदूषण, हाम्रा ध्वनि प्रदूषण नियन्त्रण गर्न र जलवायु परिवर्तनलाई चाहिँ कम गरेर जलवायु परिवर्तन, जलवायु मैत्री शासन सञ्चालन गर्न पनि यसले चाहिँ मद्दत गर्छ। अर्को जनस्वास्थ्यमा सुधार गर्न, हेर्नु त, हाम्रो चाहिँ स्वच्छ वातावरण, हाम्रा चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने हरेक प्राणीको है, हरेक प्राणीको अधिकारलाई सुनिश्चित गर्न र स्वस्थ र एउटा समृद्ध जीवन बाँच्न पनि यो चाहिँ वातावरण मैत्री शासन आवश्यक पर्छ। हाम्रा चाहिँ संवैधानिक र अन्तर्राष्ट्रिय दायित्वहरू हेर्नु त, हाम्रा चाहिँ तपाईँका हामीले चाहिँ वातावरण संरक्षण गर्नका लागि, जलवायु परिवर्तन असर न्यूनीकरण गर्नका लागि, कार्बन उत्सर्जन न्यूनीकरण गर्नका लागि हामीले अन्तर्राष्ट्रिय गरेका प्रतिबद्धताहरू, पेरिस सम्झौता, होइन, त्यसै चाहिँ क्योटो प्रोटोकल, होइन, त्यसै चाहिँ हाम्रो जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय संरचना महासन्धि, होइन, यी सबै चाहिँ हाम्रा अन्तर्राष्ट्रिय दायित्व, हाम्रा संविधानको धारा 30 बमोजिममा हाम्रो चाहिँ स्वच्छ वातावरण बाँच्न पाउने हकलाई कार्यान्वयन गर्न पनि यो वातावरण मैत्री शासन आवश्यक पर्छ भनेर लेख्ने, संवैधानिक र कानुनी दायित्व पुरा गर्न। अर्को हेर्नु त, जिरो कार्बन उत्सर्जन गर्ने लक्ष्य सन् 2050सम्म चाहिँ विश्वका बढी उत्सर्जन गर्ने राष्ट्रहरूले चाहिँ जिरो चाहिँ इमिसन भनेको कार्बन न्युट्रालिटीमा जानुपर्ने लक्ष्य छ, होइन? त्यो कार्बन न्युट्रालिटीमा जानुपर्ने लक्ष्यलाई हासिल गर्न पनि यो चाहिँ जलवायु परिवर्तन मैत्री शासन जरुरी छ भनेर लेख्ने। अब त्यो बाहेक अरू लेख्न सक्नुहुन्छ, प्राकृतिक स्रोत, जैव विविधता, पारिस्थितिक पद्धतिको संरक्षण गर्न, जलवायु परिवर्तन होइन, प्रदूषण नियन्त्रण, जलवायु परिवर्तन असर न्यूनीकरण गर्न, प्राकृतिक स्रोतको दिगो र भरपर्दो प्रयोग र परिचालन गर्नका लागि, होइन, जनताको सहयोग, समर्थन, अपनत्व र सहभागिता सुनिश्चित गर्नका लागि। हेर्नु त, तपाईँले कुनै पनि सरकारले अथवा चाहिँ हाम्रा राज्यका गतिविधि चाहिँ वातावरण मैत्री भइदिएनन् भने, होइन, वातावरण मैत्री भइदिएन भने त्यहाँ के हुन्छ? जनताको विरोध हुन्छ, जनताले त्यो विकास अगाडि बढाउनै दिँदैनन्। हो, त्यो जनताको सहयोग, जनताको समर्थन, जनताको अपनत्व र जनताको चाहिँ सहभागिता सुनिश्चित गर्न पनि यो वातावरण मैत्री विकास आवश्यक पर्छ। हाम्रा चाहिँ पूर्व सावधानी हो नि त, अर्को पूर्व सावधानी र शासकीय पात्रहरूबीच समन्वय र सहकार्य गर्न।
यदि वातावरण मैत्री शासन भए चाहिँ हासिल गर्नका लागि हामीले के हुनु पर्यो? शासकीय पात्रहरूबीच समन्वय र सहकार्य पनि हुनु जरुरी हुन्छ। दिगो विकासका लक्ष्य हासिल गर्न र सुशासन प्रवर्धन गर्न। हेर्नुहोस् है, ल ल ल साथीहरू, अब हामी जाउँ, छिटो छिटो गरौँ सर भन्नुभएको छ, ल ठिकै छ है। दिगो विकास लक्ष्य हासिल गर्न र सुशासन प्रवर्धन गर्न। ल अब अलिकति तपाईँले निष्कर्ष, तपाईँको स्पिड राम्रो छ, तपाईँले एउटा तपाईँको पहिलेदेखिको भनौँ न अलिकति लेख्न सक्ने क्षमता छ भनेपछि तपाईँले निष्कर्ष एक लाइन लेखिदिँदा राम्रो हुन्छ। होइन मलाई चाहिँ अलिकति टाइम जहिले पनि मलाई टाइम म्यानेज गर्न गाह्रो हुन्छ, जति प्र्याक्टिस गर्दा पनि हुँदैन, मलाई चाहिँ टाइम म्यानेज गर्नै गाह्रो हुन्छ भनेपछि तपाईँले निष्कर्षतिर नलाग्नु, मेन फोकस तपाईँको कन्टेन्टतिर दिनु है। यति कुरामा ध्यान दिनु पर्यो है, कन्टेन्टमा जोड दिने र तपाईँको मेन टाइम म्यानेज गर्न सक्ने अवस्था छैन, तपाईँले जति प्र्याक्टिस गर्दा पनि तपाईँको टाइम म्यानेज गर्न सक्दिनँ भन्ने तपाईँलाई त्यस्तो लागेको छ भने निष्कर्षतिर नलाग्ने होइन, नत्र चाहिँ अलिकति एक सेन्टेन्स डेढ होइन दुई सेन्टेन्स जति निष्कर्ष लेखिदिँदा हुन्छ। वातावरण संरक्षण र दिगो विकासलाई संस्थागत गर्न र सुरक्षित, स्वच्छ, सुरक्षित र स्वस्थ वातावरण बाँच्न पाउने अधिकार सुनिश्चित गर्न वातावरणप्रति शासन अपरिहार्य छ भनेर लेख्यो। अब दिगो विकाससँग अन्तर सम्बन्धित विषयहरू सूचीबद्ध गर्नुहोस् भनेको छ। लिस्टिङ गर्ने, यहाँ अरू केही गर्नु पर्दैन, लिस्टिङ गर्ने, सूचीबद्ध गरिदिने सर र होइन जति सकिन्छ 10-12वटा लेखिदिने होइन। वातावरण विकाससँग अन्तर सम्बन्धित भनेको इन्टर रिलेटेड, इन्टरकनेक्टेड सब विषयहरू के के हुन् त विकाससँग? हेर्नु त, विकाससँग अन्तर सम्बन्धित पक्षहरू के के हुन् त भन्दाखेरि तपाईँको विकासबाट प्रभावित हुने विकासका सरोकारित विषयहरू होइन, अन्तर सम्बन्धित चाहिँ विषयहरू हुन् जसलाई निम्नअनुसार सूचीबद्ध गर्न सकिन्छ भन्ने एउटा समावेशी विकास हो। हेर्नु त, विकास समावेशी भयो भने, समावेशी विकास भयो भने के हुन्छ? समग्र विकास हुन्छ। अथवा एउटा विकास देशको समग्र विकास भयो भने, विकासको फड्को मार्यो, समृद्धि भयो भने त्यो हुन्छ। विकास पनि के हुन्छ? समावेशी विकास हुन्छ भने एकले अर्कोलाई सहयोग गर्छ कि। लैङ्गिक विकास हेर्नु त, महिला र पुरुष समान विकास भयो होइन, लैङ्गिक समानता भयो, असमानता न्यूनीकरण भयो, मानव विकासको अवस्था मजबुत भयो भने के हुन्छ? विकास हुन्छ नि, देशको विकास हुन्छ। भनेको विकाससँग सरोकारी विषय लैङ्गिक विकास पनि हो। विकास भनेर एउटा चाहिँ एउटा घर ठड्याउनु, ठुलो तपाईँको भवन ठड्याउनु मात्र विकास होइन। लैङ्गिक विकास, लैङ्गिक न्याय, समावेशी विकास, विकासमा सहभागिता, विकासमा चाहिँ सहभागिता, जनताको सहभागिता बिना त्यो विकास हुनै सक्दैन। किनभने जनताको सहभागिता भएन भने विकास अवरोध हुन्छ, जनताले अपनत्व लिन सक्दैनन् होइन, त्यसले गर्दा त्यो विकास हुन सक्दैन। अर्को यो तपाईँले जनसहभागिता लेख्न सक्नुहुन्छ, विकास र जनसहभागिता। अर्को गरिबी निवारण हेर्नु त, अथवा गरिबी निवारण हेर्नु त, जुन देशमा गरिबी छ त्यो देश के हुन्छ? विकासमा पछाडि हुन्छ हेर्नु त। जुन देश के छ? गरिब छ, जहाँ चाहिँ तपाईँको लगानी गर्नका लागि स्रोतको अभाव छ, जहाँ गरिबी नै गरिबी छ, त्यहाँ त्यो देश के हुन्छ? विकास पछाडि हुन्छ। र अर्को कुरा, देश विकास कमजोर भयो भने गरिबी बढ्दै जान्छ हेर्नु त। देश विकास भएन, देश अविकसित भयो, अल्पविकसित अवस्थामै रह्यो भने के हुन्छ? तपाईँको गरिबी बढ्दै जान्छ, त्यहाँ रोजगारी सृजना हुँदैन। भने एकले अर्कोलाई यसरी चाहिँ अन्तर सम्बन्धित रहेका हुन्छन् के, इन्टर रिलेटेड, इन्टरकनेक्टेड। विपद हेर्नु त, विपद के हो त? विपदका घटनाहरू बढ्दै गए होइन। हाम्रो हेर्नु त, प्रत्येक वर्ष हाम्रो चाहिँ 4 खर्ब जिडिपी बराबरको विपदले चाहिँ प्रभाव पार्छ अर्थतन्त्रमा। भनेपछि हामी के भन्छ, विकासमा धकेल्यौँ नि त पछाडि। हेर्नु त, भूकम्पमा पनि कति भयो? 7 लाख चाहिँ त भूकम्पले गर्दा हामी चाहिँ अहिले चाहिँ विकसित, हाम्रो विकासोन्मुख देशमा हामी स्तरोन्नति हुन सक्ने अवस्थाको राष्ट्र हो, तर हामी के भन्छ पछाडि गयौँ। विपदले पनि के गर्छ भने हाम्रा जलवायु परिवर्तन हेर्नुहोस्, हाम्रा चाहिँ भूकम्प हेर्नुहोस्, हाम्रा चाहिँ यिनी बाढी पहिरो हेर्नुहोस्, यसले चाहिँ के भन्छ विकासलाई पछाडि धकेलिन्छ। यदि विकास राम्रो भयो भने पनि राम्रो भयो, देशमा चाहिँ सूचना प्रविधि अथवा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट भयो होइन, विकासका क्रियाकलाप चाहिँ गर्दा विपद मैत्री भयो भने के हुन्छ? देशको विकास हुन्छ, विपद न्यूनीकरण हुन्छ होइन। अनि रोजगारी सिर्जना, जुन देश चाहिँ विकसित छ त्यहाँ चाहिँ रोजगारी, गुणस्तरीय रोजगारी हुन्छ होइन, गुणस्तरीय रोजगारी सिर्जना भएको हुन्छ, सबैले रोजगारीका अवसर पाउँछन्, त्यहाँ सबैलाई चाहिँ समान न्याय हुन्छ होइन, रोजगारीले पनि प्रभाव छ। बालमैत्री विकास हेर्नु त, बालमैत्री विकास होइन, जुन देश चाहिँ तपाईँको विकसित छ त्यहाँ चाहिँ बालबालिकाको चाहिँ समग्र विकास, उनीहरूको शारीरिक, मानसिक, बौद्धिक होइन विकास पनि के हुन्छ होइन।
अनि किनभने बालबालिका भनेको त भोलिको देश विकासको एउटा कर्णधार हो नि त, होइन? त्यसले गर्दा बालमैत्री विकास अथवा बालबालिकामा अहिले लगानी गर्यो भने भविष्यको लागि, भविष्यको लगानी हो कि, होइन? त्यसले गर्दा यो पनि एउटा चाहिँ विकासमा अन्तर्सम्बन्धित। दिगो विकास हेर्नु त, दिगो विकास पनि के हो भने त हाम्रो चाहिँ विकासको एउटा चाहिँ अन्तर्सम्बन्धित पक्ष हो, होइन? दिगो विकास हाम्रा 17वटा लक्ष्य हेर्नु त, ती पनि के हुन्छ हाम्रो समग्र विकाससँग सम्बन्धित छ, होइन? लैङ्गिक न्याय, अर्थतन्त्र हेर्नु त, अर्थतन्त्र, प्रविधि र नवप्रवर्तन, जुन देशमा चाहिँ प्रविधिमा चाहिँ अब्बल छ, नवप्रवर्तन, होइन, नयाँ नयाँ आइसिटी, होइन? चाइना हेर्नु त, अहिले चाइना के हो त, प्रविधिको विकास र नयाँको नवप्रवर्तन। जापान हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्, होइन? त्यो अहिले विकासमा चाहिँ अगाडि आउनुको कारण के हो त? त्यहाँ प्रविधिमा लगानी, प्रविधिलाई प्राथमिकता दिने, नवप्रवर्तनलाई चाहिँ होइन लगानी गर्ने, ती कुराहरू हो। त्यसले गर्दा चाहिँ के हुन्छ, त्यसले पनि विकासमा के हुन्छ, प्रभाव पार्छ। अर्को प्राविधिक र दक्ष जनशक्ति, जुन देशमा प्राविधिक जनशक्ति भए, दक्ष जनशक्ति भए, त्यो देशले पनि के हुन्छ, देशको विकासको एउटा मुहार फेर्ने काम हुन्छ। सुशासन हेर्छ, जुन देशमा सुशासन हुन्छ, होइन, सुशासनको अवस्था बलियो चाहिँ जनसहभागिता, पारदर्शिता, उत्तरदायित्व, होइन, को अवस्था, कानुनको शासनको अवस्था मजबुत छ, त्यो देशमा के हुन्छ, विकासको अवस्था पनि के हुन्छ, मजबुत हुन्छ। जनसहभागिता अपनत्व अघि मैले भनिसकेँ, विविधता व्यवस्थापन, होइन, सबैलाई शासनमा समेट्यो भने पनि विकासमा के हुन्छ, मद्दत हुन्छ। यी सबै कुरा, स्रोत व्यवस्थापन, सामाजिक एकता सदा, सबल लोकतन्त्र। लोकतन्त्र हेर्नु त, जुन लोकतान्त्रिक देशहरू के हुन्छ, विकसित हुन्छन्। अरू अन्य तपाईँको चाहिँ अलिकति अटोक्रेटिक देशभन्दा लोकतान्त्रिक देश तपाईँको विकसित हुन्छन्। तपाईँले चाहिँ विश्वमा पनि हेर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, होइन? त्यो लोकतन्त्रले पनि एउटा विकासको अवस्थालाई जनाउँछ। सबल र कुशल नेतृत्व हो। अब सबै माथिको भयो तर सबल र कुशल नेतृत्व भएन भने त्यो विकासै हुन सक्दैन, होइन? भ्रष्टाचारै भ्रष्टाचार भयो, नीतिमा परिवर्तन, शासक चाहिँ तपाईँको सत्ता मोहमा चाहिँ तपाईँको हाम्रो चाहिँ रमाउने, होइन, एउटा भिजनरी, एउटा चाहिँ क्यापेबल लिडरसिप भएन भने त्यो देशको विकास हुन सक्दैन, होइन? यी माथिका सबै भए तर कुशल र सक्षम नेतृत्व भएन भने तपाईँको देश विकास हुन सक्दैन। यी कुराहरू लेख्ने। अब हेर्नुहोस्, सामाजिक विकृतिलाई न्यूनीकरण गर्ने उपायहरू के के हुन्? अब सामाजिक विकृति तपाईँलाई अब यो त सामान्य तपाईँहरूले चाहिँ समाजमा देखिरहेकै कुरा हो। हाम्रा चाहिँ दाइजो प्रथा, लैङ्गिक हिंसा, होइन, त्यसपछि तपाईँको हाम्रो यो बोक्सी प्रथा, होइन, बोक्सीहरू, बोक्सी अझै पनि हेर्नु त, बोक्सीको चाहिँ नाममा चाहिँ तपाईँलाई विभिन्न चाहिँ किसिमका चाहिँ विकृतिहरू छन्, छुवाछुत, होइन, बाल विवाह, होइन, त्यसै चाहिँ बाल शोषण, श्रम शोषण, यी सबै हाम्रा सामाजिक विकृति हुन्। लैङ्गिक हिंसा, लागु औषध दुर्व्यसन, मानव बेचबिखन तथा ओसार पसार, यी सबै हाम्रा सामाजिक विकृति हुन्। अब अलिकति सामाजिक विकृतिको परिभाषा, सामाजिक मूल्य मान्यता विपरीतका गलत र तथा अवाञ्छित गतिविधि, अवाञ्छित व्यवहार र प्रथाहरू जस्तै छुवाछुत, बालविवाह, दाइजो प्रथा, लैङ्गिक हिंसा, लागु औषध दुर्व्यसन, मानव बेचबिखन आदिलाई सामाजिक विकृति भनिन्छ। सामाजिक विकृति न्यूनीकरणका उपायहरूलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर लेखिदिने। अब जनचेतना अभिवृद्धि गर्ने। हेर्नु त, पहिलो सामाजिक विकृति न्यूनीकरणको उपाय के हो त? जनचेतना अभिवृद्धि, पिपुल अवेरनेस। हेर्नु त, मान्छेमा एउटा चेतनाको स्तर बलियो भएको भए के हुन्थ्यो त भन्दाखेरि हाम्रा यी चाहिँ बाल विवाह, छुवाछुत, लैङ्गिक हिंसा, होइन, यी दाइजो प्रथा, घरेलु हिंसा लगायतका घटनाहरू के हुन्छ, घट्ने थिएनन्। किन त भन्दाखेरि एउटा शिक्षाले मान्छेमा क्षमता विकास गर्छ, चेतनाको एउटा जागरण ल्याउँछ, सञ्चार माध्यमहरूबाट पनि त्यो किसिमको चेतनाको विकास हुन्छ, सामाजिक अभियानहरू मार्फत पनि त्यो किसिमको जनचेतना फैलियो भने के हुन्छ भने तपाईँको मान्छेमा एउटा चाहिँ ज्ञान, सोच, व्यवहारमा परिवर्तन आउँछ। यो यस्तो गर्नु त गलत रहेछ भन्ने कुराको विकास हुन्छ, होइन? अर्को हेर्नुहोस्, कानुनको प्रभावी कार्यान्वयन हो। कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा पनि तपाईँको सामाजिक विकृतिहरू बढ्दै गएका छन्। अब यसलाई न्यूनीकरण गर्नका लागि के गर्नु पर्यो भने कानुनको प्रभावी कार्यान्वयन गर्नु पर्यो। हेर्नु त, हाम्रो घरेलु हिंसा सम्बन्धी ऐन छ, घरेलु हिंसा सम्बन्धी ऐन 2066 छ। त्यसै चाहिँ तपाईँको मानव बेचबिखन ओसार पसार नियन्त्रण सम्बन्धी ऐन 2064 छ, होइन? छुवाछुत विरुद्धको ऐन छ, होइन? तर ती सबै ऐन हुँदा हुँदै पनि अहिले अझै पनि तपाईँले हेर्नु त समाजमा हैन, दाइजोका नाममा, छुवाछुतका नाममा हैन, घरेलु हिंसाका नाममा के हुन्छ त भन्दाखेरि तपाईँको घटनाहरू सुन्दै आउनु भएको छ। त्यो के को कारण हो त भन्दाखेरि कानुनको प्रभावकारी कार्यान्वयन नहुँदाको परिणाम हो। त्यसले गर्दा सामाजिक विकृति विरुद्ध हाम्रा कानुनी व्यवस्थाहरूका, हाम्रा कानुनका दफा दफामा भएका प्रावधानहरूको कडाइका साथ पालना गर्ने, जसले चाहिँ यस्ता सामाजिक विकृति विरुद्ध कार्यहरू गर्छ तिनीहरूलाई कडाइका साथ चाहिँ तपाईँको कानुनको दायरामा ल्याउने, आवश्यक सजाय र दण्ड जरिमाना गर्ने, त्यसलाई कार्यान्वयन गर्ने। अर्को शिक्षा र नैतिक मूल्यहरूको प्रवर्धन गर्ने। हाम्रो चाहिँ नैतिक शिक्षा हैन, हाम्रो संस्कारयुक्त शिक्षा, सम्मानयुक्त शिक्षा, मानवाधिकारयुक्त शिक्षा। हेर्नु चाहिँ मानवाधिकार संस्कार भन्छ क्या, मानवाधिकार संस्कार भन्छ एउटा शब्द यहाँ तपाईँले हेर्नु, मानवाधिकार संस्कार, ह्युमन राइट कल्चर, सबैको मानवाधिकार सम्मान गर्ने, सबैको ह्युमन डिग्निटी के हुन्छ, बराबर हुन्छ नि हो। त्यो ह्युमन डिग्निटी, मानवीय मूल्य मान्यताको संरक्षण गर्ने त्यो किसिमको मानवीय चाहिँ मानवीय शिक्षा, नैतिक शिक्षा प्रवर्धन गर्ने हैन। विद्यालयदेखि समुदाय तहदेखि नै यो किसिमको शिक्षाको विकास गर्ने हैन। स्कुल सेटिङ होला, कम्युनिटी सेटिङ होला हैन, फ्यामिली सेटिङ होला। त्यो फ्यामिलीबाटै, त्यो कम्युनिटीबाटै, त्यो स्कुल लेभलबाटै के गर्ने भन्दाखेरि तपाईँको नैतिक शिक्षा हैन, मानव अधिकार शिक्षा हैन म जोड दिने। अर्को सामाजिक र सामुदायिक सहभागिता बढाउने। हेर्नु त हैन, तपाईँको के हो त भने सोसियल पार्टिसिपेसन हैन, जस्तै सामाजिक गतिविधिहरू हैन, युवा क्लब, आमा समूह, स्थानीय तह, नागरिक समाज, गैर संस्थाहरूको सक्रिय सहभागिता बढाउने। हेर्नु त, अब यो नागरिक सहभागिता, सशक्तिकरण, सामाजिक परिचालनका लागि हाम्रा गैर सरकारी संस्थाहरू छरिएर रहेका छन्, तर के हुन्छ, त्यो औपचारिकता मात्रै छन् हैन, वास्तविक रिजल्ट आउने गरी चाहिँ त्यहाँ के छ भन्दा तपाईँको कार्यक्रम सञ्चालन हुन सकेका छैनन्। अर्को आर्थिक सशक्तिकरण र चाहिँ रोजगारीका अवसर सिर्जना गर्ने हो। पहिलो कुरा त यो घरेलु हिंसा हुने, मानव बेचबिखन हुने कारण, एउटा कारण के हो त, एउटा मुख्य कारण भनेको आर्थिक अभाव हो के। त्यो आर्थिक अभावलाई न्यूनीकरण गर्ने, त्यसका लागि आर्थिक सशक्तिकरण गर्ने, रोजगारी सिर्जना गर्ने हैन, स्वरोजगारका कार्यक्रमहरू सञ्चालन, सिप विकास कार्यक्रम सञ्चालन गर्ने हैन। त्यसले त्यो मार्फत के हुन्छ, गरिबी, बेरोजगारी, आर्थिक असमानता कम गर्दै सामाजिक समस्याको जडको रूपमा अथवा सामाजिक समस्याको मूल समस्याको रूपमा रहेको आर्थिक अभावलाई के गर्ने, न्यूनीकरण गर्ने। अर्को प्रोत्साहन र सम्मान हो, महत्त्वपूर्ण यो पनि हो। 6 नम्बरको प्रोत्साहन र सम्मान भनेको जसले चाहिँ घरेलु अथवा सामाजिक विकृति विरुद्ध अभियान चलाउँछ, सकारात्मक सन्देश दिन्छ, त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता संस्थाहरूलाई दोसल्ला उडाएर सम्मान गरेर राष्ट्रिय सम्मानित व्यक्तिको रूपमा चाहिँ के भने सम्मान गरिदिने। त्यो गरिदियो भने के हुन्छ भने तपाईँको ओहो यस्तो गरेपछि त के हुन्छ, सामाजिक विकृतिहरू चाहिँ के हुन्छन्, गर्नबाट मान्छेहरू के हुन्छन्, पछाडि हट्छन्। त्यसले गर्दा यो प्रोत्साहन र सम्मान दिने व्यवस्था पनि एउटा महत्त्वपूर्ण रहेको छ यो सामाजिक विकृति न्यूनीकरण गर्नका लागि है। अब अलिकति लेख्न सकिन्छ भने सामाजिक विकृति न्यूनीकरण शिक्षा, चेतना, कानुन कार्यान्वयन, आर्थिक सशक्तिकरणबाट स्वस्थ र सभ्य समाजको निर्माण गर्न सकिन्छ भनेर लेख्ने। अब लोकतन्त्रको परिचय दिँदै लोकतन्त्रका महत्त्वबारे लेख्नुहोस् है, लोकतन्त्रको परिचय दिँदै लोकतन्त्रको महत्त्वबारे लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् है, अब लोकतन्त्र भनेको के रहेछ त, हेर्नु त, लोकतन्त्र, लोक भनेको के हो, जनता। हेर्नुहोस् है, लोक भनेको के हो, जनता। तन्त्र भनेको के हो, शासन है। तन्त्र भनेको के हो त, शासन। तपाईँहरूले मेसेज पठाउनुहुन्छ है, मेसेज पठाएपछि मैले अब के रहेछ भनेर हेर्नुपर्छ, फेरि ढिलो हुन्छ है, है त। त्यही भएर मेसेज लास्टमा गर्दा राम्रो होला है, लास्टमा गर्दा राम्रो होला है। अब लोकतन्त्र हेर्नु त, लोकतन्त्र भनेको के रहेछ त भन्दाखेरि लोक भनेको जनता, तन्त्र भनेको शासन, जनताको शासन हैन। अब हाम्रो चाहिँ अब्राहम लिङ्कनले दिएको परिभाषा अझै पनि उत्तिकै महत्त्वपूर्ण छ। जनताले, जनताद्वारा, जनताकै सहभागितामा हैन गरिने शासन भनेको के हो त, लोकतन्त्र हो है। लोकतन्त्र भनेको के रहेछ त है, जनताको प्रत्यक्ष सहभागितामा जनता अथवा चाहिँ प्रत्यक्ष निर्वाचन मार्फत भनौँ, निर्वाचन भनेको सहभागिता, जनताको सहभागिता हुन्छ निर्वाचनमा, जनताको प्रत्यक्ष हैन, जनताले प्रत्यक्ष निर्वाचनको माध्यमबाट आफ्ना जनप्रतिनिधिहरू छनौट गर्ने र ती जनप्रतिनिधि मार्फत शासन गर्ने शासकीय व्यवस्था नै के हो त? लोकतन्त्र हो। अर्थात् लोकतन्त्र भनेको जनताले प्रत्यक्ष निर्वाचनको माध्यमबाट छनौट भई आएका जनप्रतिनिधिहरू मार्फत शासन गर्ने व्यवस्था हो लोकतन्त्र, जहाँ राज्य सत्ताको अन्तिम स्रोत के हुन्छ? जनता हुन्छ। राज्य सत्ताको के हुन्छ? अन्तिम स्रोत के हुन्छ? जनता हुन्छ। जनता नै के हुन्छ? सार्वभौम सत्ता सम्पन्न हुन्छन्। जनता नै के त? सार्वभौम सत्ता सम्पन्न हुन्छन्। जनताले चाह्यो भने शासन व्यवस्था परिवर्तन हुन्छ। जनताले चाह्यो भने के हुन्छ? अहिले हाम्रो शासन व्यवस्था के छ? संसदीय शासन छ। भोलि जनताले संसदीय शासन व्यवस्था त विकृत रूप रहेछ, यहाँ त सत्ताको खेल मात्रै हुने रहेछ, हैन? त्यसले गर्दा यो शासन व्यवस्था अब हामीलाई मान्य छैन, हैन? शासन व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आन्दोलन गरे, हैन? एउटा जेनजी आन्दोलन त्यसलाई पनि मान्न सकिन्छ हो, गरे भने त्यो शासन व्यवस्था नै के हुन्छ? परिवर्तन हुन्छ, शासन सत्ता नै परिवर्तन हुन्छ। हाम्रो उदाहरणको रूपमा जेनजी आन्दोलनबाट भएको शासन सत्ताको परिवर्तन एउटा हेर्नु न, त्यो पनि के हो त? जनताको त्यो लोकतन्त्रले दिएको अधिकार हो। विरोध गर्न पाउने, आन्दोलन गर्न पाउने, हैन, बोल्न पाउने, स्वतन्त्रता, समानता, न्याय, ती सबै के हो त? लोकतन्त्रले दिएका अधिकारहरू हुन्, हैन? लोकतन्त्र शब्द ग्रिक भाषामा डेमो भनेको जनता, हैन? ग्रिक भाषामा डेमो भनेको जनता, हैन? अनि क्राटोस भनेको शक्ति अथवा चाहिँ शासन भन्ने शब्दबाट भनेको लोकतान्त्रिक शासन व्यवस्था जनताको प्रत्यक्ष वा आफ्ना निर्वाचित प्रतिनिधि मार्फत शासन सञ्चालन गर्दछन्। हेर्नुहोस् है, हो, लोकतान्त्रिक शासन व्यवस्थामा जनताले प्रत्यक्ष वा आफ्ना निर्वाचित प्रतिनिधि मार्फत शासन सञ्चालन गर्दछन्। यसमा जनसहभागिता, उत्तरदायित्व, विधिको शासन, मानव अधिकार, हैन, त्यसपछि तपाईँको स्वतन्त्रता, समानता, न्याय, हैन, न्याय, स्वतन्त्र र सक्षम न्यायपालिका, हैन, उत्तरदायीपूर्ण शासन व्यवस्था, शासनमा सबैको सहभागिता र अपनत्व, विकेन्द्रीकरण, विकेन्द्रित र विविधता व्यवस्थापन, अनि समानुपातिक प्रतिनिधित्व, यी सबै लोकतन्त्रमा रहने विशेषताहरू हुन् अथवा लोकतन्त्रमा यी तत्त्वहरू रहेका हुन्छन्, अन्तर्निहित रहेका हुन्छन् भनेर लेख्ने। त्यसपछि अब यसका अलिकति अब यहाँ परिचय दिने भनेपछि अब तपाईँलाई अब परिचय दिने भनेपछि जे आउँछ ट्याक्क लेख्ने अलिकति, होइन, यसको परिभाषा दिने, त्यसपछि यसको महत्त्व अलिकति लेखिदिने, अलिकति विशेषता लेखिदिने, होइन, अलिकति यसका चाहिँ सिद्धान्तहरू आउँछ भने सिद्धान्त लेखिदिने, होइन। अब लोकतन्त्रमा के हुन्छ? सार्वभौम सत्ता जनतामा निहित हुन्छ, आवधिक र स्वच्छ निर्वाचन हुन्छ। हेर्नुहोस् है, लोकतन्त्रमा के हुन्छ? आवधिक र स्वच्छ निष्पक्ष निर्वाचन हुन्छ। किनभने आवधिक निर्वाचन बिना लोकतन्त्र परिकल्पना गर्न सकिँदैन है। लोकतन्त्रको आत्मा भनेको के हो? आवधिक निर्वाचन हो। आवधिक निर्वाचन बिना लोकतन्त्र सम्भव छैन। त्यही भएर हाम्रो चाहिँ प्रत्येक लोकतान्त्रिक संविधानले प्रत्येक 5 वर्षमा आवधिक निर्वाचनको व्यवस्था गरेको हुन्छ, हैन? बेलायतमा पनि त्यही हो, नेपालमा पनि त्यही हो, हैन? तर अमेरिकामा के छ भन्दाखेरि तपाईँको 4 वर्षमा राष्ट्रपति के हुन्छ? परिवर्तन हुन्छ त्यहाँको एउटा प्रत्यक्ष निर्वाचन मार्फत, हैन? भनेको अर्को के हुन्छ? विधिको शासन हो। No one is above the law, all are equal under the law. सबै के हुन्छ भन्दा कानुनको मातार हुन्छन्, कोही पनि कानुनको माथि कोही पनि हुँदैन, हैन? हैन? संविधान देशको के हुन्छ? सर्वोच्च कानुन हुन्छ। तर बेलायतमा फेरि के हुन्छ? सर्वोच्च कानुन संविधान त छैन, तर त्यहाँ के हुन्छ? त्यहाँ पार्लियामेन्टले बनाएका कानुनहरू, ह्युमन राइट एक्ट छ 1998, हैन? कन्स्टिट्युसन रिफर्म एक्ट छ 2005 हो। ती एक्टहरू नै त्यहाँका के हुन्? संविधान हुन्, है। अर्को मानव अधिकारको संरक्षण हेर्नुहोस्, मानव अधिकारको संरक्षण पनि एउटा महत्त्वपूर्ण विशेषता हो। जहाँ लोकतन्त्र हुन्छ त्यहाँ मानव अधिकार संरक्षण र सम्मान हुन्छ। जहाँ मानव अधिकारको सम्मान संरक्षण हुन्छ त्यहाँ लोकतन्त्र के हुन्छ? फल्छ, फुल्छ, फस्टाउँछ। अर्को बहुदलीय व्यवस्था हेर्नु त, विभिन्न दलहरूले भाग लिन पाउने, प्रतिस्पर्धा गर्न पाउने, निर्वाचनमा लड्न पाउने, होइन, त्यो अवस्था हुन्छ। उत्तरदायी र पारदर्शी शासन हेर्नुहोस्, रेस्पोन्सिबल एन्ड ट्रान्सप्यारेन्ट गभर्नेन्स हुन्छ।
हैन। शासन कस्तो हुन्छ? उत्तरदायी हुन्छ, पारदर्शी हुन्छ। सरकारले गरेका हरेक काम जनताले थाहा पाउने, हेर्ने, सुन्ने, प्रतिक्रिया दिने, विरोध गर्ने, समर्थन गर्ने, राम्रो गरेको छ भने समर्थन गर्ने, नराम्रो गरेको छ भने विरोध गर्ने, त्यो अवस्था हुन्छ चाहिँ लोकतन्त्रमा। अर्को स्वतन्त्र र सक्षम न्यायपालिका, हेर्नु त, सक्षम र स्वतन्त्र न्यायपालिका पनि हुन्छ। सक्षम र स्वतन्त्र न्यायपालिका लोकतन्त्रका लागि एउटा महत्त्वपूर्ण खम्बा हो, हेर्नु त। त्यो खम्बा ढल्यो भने लोकतन्त्र रहँदैन, हेर्नु त। सरकारले के गर्छ? गलत निर्णयहरू गर्छ। सरकारले चाहिँ अब व्यवस्थापिकाले चाहिँ कुनै मन लाग्ने कानुनहरू निर्माण गरिदिन्छ, कार्यपालिकाले चाहिँ आफ्नो स्वेच्छाचारी अधिकारको चाहिँ अधिक प्रयोग गरिदियो भने के हुन्छ? लोकतन्त्र के हुन्छ? कमजोर हुन्छ। सरकारले चाहिँ सबैलाई जथाभावी रूपमा थुनिदियो, हैन, अथवा चाहिँ उसको चाहिँ मानवाधिकार हनन गर्यो भने त्यो बचाउने, अन्तिम बचाउने दायित्व कसको हुन्छ त? न्यायपालिकाको हुन्छ। त्यसले गर्दा सक्षम र स्वतन्त्र न्यायपालिका पनि लोकतन्त्र एउटा महत्त्वपूर्ण, सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। अब लोकतन्त्र महत्त्व जनसहभागिता सुनिश्चित गर्न, राज्य व्यवस्था र सञ्चालन चाहिँ निर्णय प्रक्रियामा जनताको सहभागिता बढाउन, मानवाधिकार र स्वतन्त्रता संरक्षण गर्न, हेर्नु त, नागरिकमा चाहिँ मौलिक हक र स्वतन्त्रता सम्मानको रक्षा गर्न पनि लोकतन्त्र आवश्यक पर्छ। अर्को सुशासन प्रवर्धन गर्न, सुशासनका तत्त्वहरू के के हुन्? पारदर्शिता, जवाबदेहिता, उत्तरदायित्व, जनसहभागिता, कानुनको शासन, भ्रष्टाचार नियन्त्रण हो, ती सबै गर्न, विकेन्द्रीकरण, सामाजिक न्याय र समानता, यी सबै हासिल गर्नका लागि पनि लोकतन्त्र आवश्यक पर्छ। भनेको सुशासन प्रवर्धन गर्न लोकतन्त्र आवश्यक पर्छ। विधिको शासन स्थापित गर्न, सबैलाई कानुनको समान दृष्टिमा समान हुने अथवा कुनै पनि व्यक्ति कानुनको समान संरक्षण चाहिँ विशेष संरक्षणबाट उन्मुक्ति नहुने, त्यो किसिमको चाहिँ ग्यारेन्टी चाहिँ लोकतन्त्रले गरेको हुन्छ। अनि शान्ति, स्थायित्व र विकासमा सहयोग पुर्याउन, हैन, राजनीतिक स्थिरता, हेर्नु त, राजनीतिक स्थिरता, सामाजिक सद्भाव, दिगो विकासका लागि आधार तयार गर्न पनि यो चाहिँ लोकतन्त्रले के गर्छ? महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै गरी अर्को हेर्नुभयो विधिको विविधता व्यवस्थापन, राष्ट्रिय एकता। हेर्नु त, लोकतन्त्रमा के हुन्छ? सबैका आवाज, सबैको क्षमता, सबैको पृष्ठभूमिलाई सम्मान गरिन्छ। हेर्नु त, अब तपाईँ यहाँ अहिले हेर्नुहोस् त, समावेशी व्यवस्था, समानुपातिक प्रतिनिधित्व मार्फत तपाईँ अब सबै हरेक व्यक्ति चाहिँ आफ्नो राज्य व्यवस्थामा चाहिँ सहभागी हुन पाउने, होइन, सहभागी हुन पाउने, त्यसै चाहिँ यहाँबाट राज्य व्यवस्थाबाट लाभ लिन पाउने त्यो अवस्था छ। त्यसले गर्दा यो सबै के हो त? लोकतन्त्रले दिएको प्रतिफल हो, हैन। त्यसले गर्दा लोकतन्त्रमा विविधता व्यवस्थापन गर्न, विविधता व्यवस्थापन मार्फत राष्ट्रिय एकता कायम गर्न भनेको सबै जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग, समुदायलाई एउटा राष्ट्रिय एकता मार्फत राष्ट्र एकीकरण गर्न, विविधता व्यवस्थापन गर्न पनि यो लोकतन्त्र आवश्यक पर्छ भनेर लेखिदिने। अनि अर्को सामाजिक सद्भाव कायम गर्न, सामाजिक एकता कायम गर्न, हैन, त्यो कायम गर्न पनि यो लोकतन्त्र जरुरी हुन्छ है। ल, अब हामी अर्कोमा जाउँ। यो अब सामाजिक द्वन्द्व, सामाजिक द्वन्द्व हेर्नुहोस्, सोसियल कन्फ्लिक्ट, सामाजिक द्वन्द्व भनेको के हो, यसका कारणहरू र द्वन्द्व व्यवस्थापनका उपायहरू लेख्नुहोस् भनेको छ। 2 + 4 + 4। अब तपाईँले इक्जाममा लेख्दाखेरि यसरी अङ्कभार लेख्दै है, सकभर त तपाईँले यहाँ अङ्कभार लेख्दै लेख्नुपर्ने हुन्छ। कसरी लेख्नु पर्यो भन्दाखेरि तपाईँले सामाजिक द्वन्द्व भनेर भनेकोमा ठ्याक्क 2 नम्बर दिने, त्यहाँनिर सामाजिक यसका कारण भनेकोमा 4 नम्बर दिने, हैन, लेख्ने चाहिँ पेपरमा। त्यसरी द्वन्द्व व्यवस्थापनका उपाय भनेपछि त्यहाँनिर कति लेख्ने, अन्डरलाइन गर्ने, उपायहरू अन्डरलाइन गर्ने, त्यहाँनिर 4 नम्बर लेखिदिने। भोलि तपाईँले अनि त्यसो गर्दाखेरि ठ्याक्क आफूलाई याद पनि हुन्छ कि, हैन। सामाजिक द्वन्द्वमा 2 नम्बर, यसका कारणहरू अन्डरलाइन गर्ने, त्यसमा 4 नम्बर 4 लेखिदिने, अनि व्यवस्थापनका उपाय भन्ने त्यसमा उपायमा अन्डरलाइन गर्ने, त्यसपछि 4 लेखिदिने। त्यो भएपछि धेरै कुनै आएको विषयमा धेरै पनि लेख्न चाहिँ अलिकति चाहिँ हैन तपाईँहरू सजग हुनुहुन्छ, हैन। आएको कुरामा धेरै लेख्ने, नआएको कुरामा थोरै लेख्ने अवस्था त्यो हुन पाउँदैन है। अब हामी अर्कोमा जाउँ। सामाजिक द्वन्द्व हेर्नुहोस् है, सामाजिक द्वन्द्व भनेको के हो त भन्दाखेरि सामाजिक द्वन्द्व समाजको एउटा अपरिहार्य तत्त्व हो। जहाँ समाज रहेसम्म द्वन्द्व रहन्छ। हेर्नुहोस् है, द्वन्द्व समाजको एउटा नैसर्गिक विशेषता हो। एउटा गतिशील समाजमा द्वन्द्व हुन्छ है, त्यो द्वन्द्वले नै समाजलाई के हुन्छ, गतिशील बनाउँछ।
है। स्रोत साधनमा कहीँ काहीँ अनियमितता भएको छ, दुरुपयोग भएको छ भने त्यो स्रोत साधनको नियम चाहिँ समानुपातिक वितरण हुन्छ। कानुनहरू काहीँ विभेद छन्, कानुनहरू कुनै चाहिँ तपाईँको विभेदकारी छन् भने त्यो कानुनहरू पनि विभेदकारी चाहिँ सबैलाई चाहिँ बराबर रूपमा कार्यान्वयन हुन्छन्, होइन। अनि विभिन्न चाहिँ जाति, धर्म, क्षेत्र, लिङ्ग, समुदायबीच चाहिँ एउटा एक किसिमको चाहिँ तपाईँको सामाजिक सद्भाव कायम गर्न पनि जरुरी हुन्छ। त्यसले गर्दा सामाजिक द्वन्द्व भनेको के रहेछ त भन्दाखेरि सबै समाजमा सबैको एउटै पृष्ठभूमि हुन्छ त? हुँदैन। कोही गरिब हुन्छ, कोही धनी हुन्छ, कोही अग्लो हुन्छ, कोही होचो हुन्छ, कोही चाहिँ तपाईँको सक्षम हुन्छ, कोही असक्षम हुन्छ, कोही अपाङ्ग हुन्छ, कोही सपाङ्ग हुन्छ। सबैको के हुन्छ, एउटै अवस्था हुँदैन। शक्तिमा भिन्नता हुन्छ, स्रोतमा भिन्नता हुन्छ, अधिकारमा भिन्नता हुन्छ, होइन, अनि अवसरमा भिन्नता हुन्छ। हो, समाजका मानिसहरू बीच शक्ति, स्रोत, अधिकार, अवसरमा असमानता भई एकले अर्कोमा उत्पन्न हुने, हेर्नुहोस् है, एक अर्कोमा उत्पन्न हुने वैचारिक भिन्नता, वैचारिक भिन्नता, हेर्नुहोस् है, वैचारिक भिन्नता, विचारको भिन्नता के, वैचारिक भिन्नता, स्वार्थ, इन्ट्रेस्ट, मनमुटाव, रिस र कलहको अवस्था नै सामाजिक द्वन्द्व हो भनेर ट्याक्कै यो परिभाषा दिने है, ट्याक्कै यो परिभाषा दिने। त्यसपछि समाजमा मूल्य, हेर्नुहोस् है, समाजमा के हुन्छ विचार, समाजमा के हुन्छ विचार, मूल्य, प्रवृत्ति है, समाजमा के हुन्छ विचार, मूल्य, प्रवृत्ति, व्यवहार जस्ता कुराहरू फरकपना भई दुई वा दुईभन्दा बढी पक्षहरू बीच, हेर्नुहोस् है, दुईटा पनि हुनसक्छ, दुईभन्दा बढी पनि हुनसक्छ, एउटामा त हुनै सक्दैन। अब एउटामा पनि हुन्छ द्वन्द्व है, कहिलेकाहीँ तपाईँ आफ्नो मनभित्रै द्वन्द्व हुन्छ नि, यो गरौँ कि त्यो गरौँ, यता जाउँ कि उता जाउँ, होइन, लोकसेवा पढौँ कि विदेश जाउँ भन्ने द्वन्द्व हुन्छ नि। व्यक्तिभित्रै पनि इन्टरपर्सनल कन्फ्लिक्ट भन्छ क्या त्यसलाई, व्यक्तिभित्रै जुन द्वन्द्व हुन्छ हो। त्यसले गर्दा है, त्यसले गर्दा त्यो व्यक्तिभित्र पनि के हुन्छ भन्दाखेरि तपाईँको कन्फ्लिक्ट हुन्छ है, त्यो द्वन्द्व हुन्छ है, त्यो द्वन्द्व हुन्छ, त्यो द्वन्द्व हुन्छ। त्यो द्वन्द्वलाई कसैले प्रकट गर्छ, कसैले अब मित्रभित्रै चाहिँ तपाईँको गुम्साएर राख्छ, होइन। हो, त्यसै समाजमा पनि के हुन्छ भन्दाखेरि समाजमा विचार, मूल्य, मान्यता, प्रविधि जस्ता कुराहरूमा फरकपना हुँदा दुई वा दुईभन्दा बढी पक्षहरू उत्पन्न हुने प्रतिद्वन्द्विताको अवस्था, एन्टागोनिजम भन्छ यसलाई, प्रतिद्वन्द्विताको अवस्था नै के हो त सामाजिक द्वन्द्व हो है। सामाजिक द्वन्द्व समाजलाई गतिशील र सृजनशील बनाउन तथा अन्य कुनै पनि पक्षमा सुधार ल्याउन निश्चित स्तरसम्मको द्वन्द्व सिर्जना हुन दिई त्यसको अवस्थालाई विश्लेषण गरेर समयमै व्यवस्थापन गर्नु जरुरी हुन्छ। हेर्नुहोस् है, मैले अघि पनि भने सामाजिक द्वन्द्व हुनुपर्छ, हुनुपर्छ के का लागि? गतिशील समाजका लागि, सृजनशील समाजका लागि है, विकासोन्मुख समाजका लागि, होइन। निश्चित स्तरसम्मको, फेरि त्यो निश्चित स्तरभन्दा बढी भयो भने फेरि त्यो भयानक हुन्छ है, फेरि निश्चित स्तरसम्मको द्वन्द्व हुनुपर्छ हो। त्यसले गर्दा सामाजिक द्वन्द्वलाई सामाजिक गतिशील र समाजलाई गतिशील र सृजनशील बनाउन तथा कुनै पनि पक्षमा सुधार गर्नका लागि, त्यो राजनीतिक पक्ष होला, आर्थिक पक्ष होला, सामाजिक पक्ष होला, विकासात्मक पक्ष होला, स्रोत साधनगत पक्ष होला, मनोवैज्ञानिक पक्ष होला, होइन, मान्छेको मनोबल, विचार, सोच, मूल्य मान्यतामा परिवर्तन द्वन्द्व जरुरी हुन्छ नि त, होइन? होइन, जस्तै घरेलु हिंसा हेर्नुहोस्, घरेलु हिंसा पहिला त छाउपडी प्रथा हेर्नुहोस्, हेर्नु त छाउपडी प्रथा पहिला कति चाहिँ तपाईँको चाहिँ घटनाहरू घट्थे, अहिले त कम्तीमा अहिले घटेको छ नि त। हो, यस्ता सबै पक्षमा सुधार ल्याउनका लागि निश्चित स्तरसम्मको द्वन्द्व सिर्जना हुन दिई त्यसको अवस्थालाई विश्लेषण गरेर, त्यहाँको एनालाइसिस गरेर समयमै व्यवस्थापन गर्नु जरुरी हुन्छ। यसका कारणहरू पनि विभिन्न हुन्छन्, राजनीतिक कारण, आर्थिक कारण, सामाजिक कारण, प्रशासनिक कारण, न्यायिक कारण, धार्मिक कारण, व्यवस्थापकीय कारण, होइन, भौगोलिक कारण पनि हुनसक्छ द्वन्द्वका।
विभिन्न कारणहरू हुन्छन्, त्यो विभिन्न कारणहरूले द्वन्द्व सिर्जना गर्छ। जस्तो अब राजनीतिक कारण हेर्नु, राजनीतिमा विभिन्न चाहिँ विभिन्न राजनीतिक दलहरूका विचारधाराहरू, राजनीतिक दलका गतिविधिहरू, एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई चाहिँ होइन झैझगडा गर्ने, विरोध गर्ने, मनमुटाव गर्ने अथवा होइन त्यो अवस्था राजनीतिक द्वन्द्व पनि हुन्छ होइन। त्यस्तै गरी अर्को हेर्नुभयो भने सामाजिक, आर्थिक होइन विभिन्न कारणहरू हुन्छन्। अब यसको हामीले जेनरली रूपमा कारणहरू के के हुन सक्छ भने एउटा पहिलो नम्बर त हामीले सामाजिकबाट तपाईँले यसरी लेख्दा पनि हुन्छ, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, विकासात्मक, प्राविधिक होइन, व्यवस्थापकीय, भौगोलिक, यसरी छुट्याएर सरर लेख्दा पनि हुन्छ होइन। सम्झिने त्यो हेडिङ नदिएर सम्झेर लेख्दा पनि हुन्छ। राजनीतिक कारण भनेर लेखिराख्नु पर्दैन, राजनीतिक सम्झिने अनि त्यसको के लेख्ने, आर्थिक सम्झिने त्यसको के लेख्ने, त्यसरी गर्दा पनि हुन्छ है। अब सामाजिक सांस्कृतिक भिन्नता हुनु एउटा पहिलो कारण के हो, सामाजिक सांस्कृतिक भिन्नता। हेर्नु त, difference in social and cultural status, सामाजिक सांस्कृतिक भिन्नता, जस्तो जातीय, भाषिक, धार्मिक, लैङ्गिक, सांस्कृतिक भिन्नता। हेर्नु त होइन, केही समय अगाडि वीरगन्जमा चाहिँ तपाईँको हेर्नु त त्यहाँ होइन दुईटा हिन्दू र मुस्लिमहरू बिच चाहिँ तपाईँको भएको झगडा हेर्नुहोस्, अथवा त्यहाँ भएको विवाद हेर्नुहोस्, नेपालगञ्जमा भएको विवाद हेर्नुहोस्, त्यो के हो त हाम्रो सामाजिक सांस्कृतिक भिन्नताले गर्दा होइन, विभिन्न जातीय, भाषिक, धार्मिक, सांस्कृतिक होइन विभिन्न भिन्नता। अर्को स्रोत साधनको पहुँच, उपयोग र अवसरमा हुने विभेद र असमानता। हेर्नु त, स्रोत साधनको पहुँचमा, उपयोग र अवसरमा विभेद र असमानता। स्रोत साधनमा विभेद हुँदा, अवसरमा सबैले चाहिँ प्रयोगमा असमानता हुँदा पनि के हुन्छ भने तपाईँको द्वन्द्व हुन्छ होइन। स्रोत साधन चाहिँ तपाईँको सरकारले अब चाहिँ तल्लो स्थानीय तहसम्म चाहिँ होइन वितरण गर्छ, त त्यो वितरण गरेको स्रोत साधन चाहिँ तपाईँको निश्चित टाठाबाठाले मात्रै आफ्नो कब्जामा लियो भने के हुन्छ, अब त्यहाँ द्वन्द्व सुरु हुन्छ। विकासका क्रियाकलाप पनि हेर्नुहोस्, विकासमा सरकारले चाहिँ गरेको चाहिँ सबैको सहभागिता गराउन सकेन, सबैको चाहिँ राय सल्लाह सुझाव लिएर चाहिँ विकास गतिविधि सञ्चालन गर्न सकेन, अथवा चाहिँ आवश्यकतामा आधारित विकास भएन भने पनि के हुन्छ, द्वन्द्व हुन्छ। अर्को सामाजिक विभेदहरू, हाम्रा चाहिँ वर्गीय विभेद, लैङ्गिक विभेद, सामाजिक भाषिक विभेदहरू। अर्को समाजका विभिन्न व्यक्ति र समुदायबीच भएको मूल्य, मान्यता, विचार, व्यवहार र दृष्टिकोणमा हुने फरकपना। हेर्नुहोस् है, विभिन्न समुदाय र चाहिँ व्यक्तिहरूबीच मूल्यमा भिन्नता, विचार, दृष्टिकोणमा फरकपना भयो भने द्वन्द्व हुन्छ। अर्को विद्यमान सामाजिक विकृति, विसङ्गति कुरा, हाम्रा चाहिँ यो पुरातनवादी सोच, अन्धविश्वास होइन, यी सबै चाहिँ सामाजिक विकृतिका चाहिँ द्वन्द्वका कारणहरू। अब सामाजिक पछौटेपन र अविकास होइन, जहिले पनि समाज पछौटेपन होइन, अगाडि बढ्नै नचाहने होइन, अविकासको अवस्था होइन। तपाईँ मधेसमा हेर्नुहोस्, अझै पहाडी तपाईँको पहाड र हिमालका चाहिँ ठाउँहरूमा हेर्नुहोस्, अझै समाज पनि के छ, पछौटेपन छ, मानव विकासको अवस्था कमजोर छ होइन, शिक्षा स्वास्थ्यको अवस्था कमजोर छ, त्यसले गर्दा द्वन्द्व ल्याउँछ। शिक्षा चेतनाको कमी हेर्नु त, अर्को महत्त्वपूर्ण, अहिले मैले सामाजिक चाहिँ विकृतिमा पनि पढाएँ नि, शिक्षा र चेतनाको कमी, त्यो पनि एउटा महत्त्वपूर्ण। अनि व्यापक गरिबी र बेरोजगारी, पूर्वाधारको विकासको अभाव, हेर्नु त, पूर्वाधार विकास होइन, हाम्रो चाहिँ सन्तुलित र समावेशी विकास नहुँदा पनि चाहिँ सामाजिक द्वन्द्व हुन्छ होइन। अनि शान्ति सुरक्षाको अवस्था कमजोर, शान्ति सुरक्षा भएन भने पनि के हुन्छ, द्वन्द्व आउँछ है। शान्ति सुरक्षा कमजोर भयो, सरकारले चाहिँ अब शान्ति सुरक्षा कायम गर्न नसकेर चाहिँ दिउँसै चाहिँ मान्छे अपहरण भयो, बलात्कार भयो, चोरी भयो, डकैती भयो भने त्यहाँ पनि द्वन्द्व हुन्छ के। अर्को नागरिक समाज र सञ्चार माध्यमको भूमिका प्रभावकारी हो। नागरिक समाजमा के हुन्छ, सोसियल पावर हुन्छ नागरिक समाज। त्यो सोसियल पावर भएको नागरिक समाजले चाहिँ आफ्नो भूमिका इफेक्टिभ प्रयोग गर्न नसक्दा, सञ्चार माध्यमहरूले पनि चाहिँ जनतालाई चाहिँ सही सूचना सम्प्रेषण गर्न नसक्दा होइन, सामाजिक द्वन्द्वहरू बढ्दै जान्छ। सामाजिक द्वन्द्व न्यूनीकरणका उपायहरू के के हुन् त? अब यसैलाई उल्टाइदिनुहोस्। न्यूनीकरणका उपाय सामाजिक सचेतना, जागरुकता बढाउने अथवा ल्याउने, सामाजिक सचेतना र जागरुकता ल्याउने, सामाजिक विभेदहरू अन्त्य गर्ने। हेर्नुहोस् है, सामाजिक विभेदहरू अन्त्य गर्ने, जातका आधारमा, भाषाका आधारमा, लिङ्गका आधारमा होइन, आर्थिक आधारमा हुने विभेदहरू अन्त्य गर्ने, समाजमा शिक्षा, स्वास्थ्य, रोजगारी सशक्तिकरणमा जोड दिने। हेर्नु त, शिक्षामा लगानी गर्ने, स्वास्थ्य, रोजगारी र सशक्तिकरणमा जोड दिने, समाजमा सामाजिक न्याय र समानता कायम गर्ने, सोसियल जस्टिस एन्ड इक्विलिटी कायम गर्ने, समाजमा स्रोत साधनमाथि सबैको समान पहुँच अवसर नियन्त्रण कायम गर्ने। हेर्नुहोस् है, स्रोत साधनमाथि के सबैको समान पहुँच अवसर हैन, सबैको समान पहुँच अवसर कायम गर्ने हैन। त्यस्तै गरी अर्को हेर्नु त, त्यस्तै गरी अर्को स्रोत साधनमाथि सबैको समान पहुँच अवसर नियन्त्रण कायम गर्ने, राज्य तथा सार्वजनिक संयन्त्रलाई सबल र सक्षम बनाउने। हेर्नु त, राज्य तथा सार्वजनिक संयन्त्रलाई सबल र सक्षम बनाउने हो। राज्य पनि गैर जिम्मेवार हुँदा, राज्यले पनि शान्ति सुरक्षा कायम गर्न नसक्दा, राज्यले पनि चाहिँ विकास गतिविधि सहज र समानुपातिक र समावेशी रूपमा सञ्चालन गर्न नसक्दा द्वन्द्व ल्याउँछ के। त्यसले राज्य संयन्त्र बलियो हुनु पर्यो, राज्यका चाहिँ निकायहरू चाहिँ बलिया हुनु पर्यो, सक्षम हुनु पर्यो, जस्टिस डेलिभरी गर्न सक्ने, सर्भिस डेलिभरी गर्न सक्ने, डेभलपमेन्ट डेलिभरी गर्न सक्ने हुनु पर्यो क्या। त्यो भएन भने के हुन्छ? द्वन्द्व हुन्छ। शान्ति सुरक्षा र अमन चयन कायम गर्ने, सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय र नतिजामुखी बनाउने हो। सार्वजनिक सेवा प्रवाह पनि गुणस्तरीय भएन, नतिजामुखी भएन, पारदर्शी भएन, पहुँचयोग्य भएन भने पनि द्वन्द्व आउँछ है। जस्तै तपाईँले देख्नुहुन्छ नि, इलाका प्रशासन कहाँ कहाँ राख्ने, तपाईँको अस्ति यो हुम्ला र के अरे यो हुम्ला र बझाङको हेर्नु न, तपाईँको त्यो स्वास्थ्य चौकी कहाँ स्थापना गर्ने भन्ने कुरामा चाहिँ हेर्नु त द्वन्द्व भयो हो। यो सेवा प्रवाहमा देखेको द्वन्द्व हो नि, सेवा प्रवाह होइन, सेवा प्रवाह चाहिँ लाई प्रभावकारी नहुँदा, गुणस्तरीय नहुँदा अथवा चाहिँ तपाईँको सन्तुलित नहुँदा पनि नहुँदाको परिणाम हो। दण्डहीनताको अन्त्य हेर्नु त, दण्डहीनताको अन्त्य, सामाजिक सौहार्दता कायम गर्ने भनेको सोसियल हार्मोनी कायम गर्ने के, सामाजिक सौहार्दता कायम गर्ने, सामाजिक रूपान्तरण आधुनिकीकरणमा जोड दिने, समाजलाई रूपान्तरण गर्ने, समाजको आधुनिकीकरणमा जोड दिने होइन। त्यो भयो भने के हुन्छ? सामाजिक द्वन्द्व न्यूनीकरण हुन्छ। अर्को चाहिँ सामाजिक सौहार्दता सहिष्णुता कायम गर्ने, बहुलवादी समाजमा रहेको फरकपनालाई स्वीकार गर्ने, सम्मान गर्ने, पहिचान गर्ने, संरक्षण गर्ने नीति र कार्यक्रम सञ्चालन गर्ने हो। बहुलवादी समाज चाहिँ, बहुलवादी समाज भनेको हाम्रो समाज के हो? बहुलवादी समाज हो, जहाँ विभिन्न वाद विवाद, विचार, क्षमता होइन, धर्म संस्कृतिको व्यक्तिहरू हो। त्यो बहुलवादी समाजलाई फरकपनालाई, त्यहाँको फरक समाजभित्र रहेको फरकपनालाई स्वीकार गर्ने, एक्सेप्ट गर्ने, रेस्पेक्ट गर्ने, रिकग्नेसन गर्ने, पहिचान गर्ने र संरक्षण गर्ने नीति र कार्यक्रममा जोड दिने। गरिबी, शिक्षा असमानता हटाउँदै र घटाउँदै जाने। अर्को सन्तुलित, समावेशी होइन, न्यायोचित विकासमा जोड दिने। लास्टमा लेख्ने ल, सामाजिक द्वन्द्व समाज र देशको प्रगति र उन्नतिका लागि स्वस्थ स्तरसम्म कायम गर्नु जरुरी हुन्छ, तर यसलाई समयमा व्यवस्थापन गरिएन भने विकासको बाधक र माध्यम नभई विकासको वाहक है, वाहक, विकासको वाहक वा माध्यम नभई बाधक बन्न सक्ने भएकाले यसतर्फ सचेत हुनु जरुरी छ। हेर्नुहोस् है, सामाजिक द्वन्द्व विकासको वाहक हो, माध्यम हो, तर यसलाई समयमै व्यवस्थापन विकासको वाहक होइन बाधक बन्न सक्ने कुरामा सचेत हुन जरुरी छ। अब सरकारका तीन तहका सरकारबीचको अन्तर सम्बन्धबारे लेख्नुहोस् भनेको छ। अलिकति यो तपाईँले यति धेरै नलेख्दा हुन्छ ब्याकग्राउन्डमा। नेपालको संविधानको भाग 20 धारा 232 मा सङ्घ प्रदेश स्थानीयतहको सहकारिता, सहअस्तित्व र अन्तर सम्बन्ध सम्बन्धी व्यवस्था गरेको छ, जसलाई दिएअनुसार उल्लेख गर्न सकिन्छ भनेर अन्तर सम्बन्धको कुरा लेख्ने। अलिकति ब्याकग्राउन्डमा यति दिनु पर्यो होइन। अब धारा 231 मा हाम्रो सङ्घ र प्रदेशको व्यवस्थापकीय अन्तर सम्बन्ध छ भनेको सङ्घ र प्रदेशबीच कानुन निर्माण गर्दाखेरिको व्यवस्थापकीय अन्तर सम्बन्ध होइन। अनि धारा 232 मा मैले भनिहालेँ तिनवटा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त है। अनि धारा 235 मा सङ्घ प्रदेश स्थानीय तहबीचको समन्वयका विषयहरू है, समन्वय विषयहरू चाहिँ कानुन बनाउँदा, नीति योजना बनाउँदा होइन, बजेट बनाउँदा समन्वय गर्नुपर्ने विषयहरू यी धारा 235 मा छ। अब यसको चाहिँ अन्तर सम्बन्ध, तिनै तहको अन्तर सम्बन्धमा हामीले चाहिँ विधायकी अन्तर सम्बन्ध, वित्तीय अन्तर सम्बन्ध र प्रशासनिक अन्तर सम्बन्ध भनेर विभाजन गर्न सक्छौँ होइन। यति मात्र होइन, हामीले विकासात्मक अन्तर सम्बन्ध, न्यायिक अन्तर सम्बन्ध, कार्यपालिकीय अन्तर सम्बन्ध होइन भनेर पनि लेख्न सक्छौँ है। त्यसरी पनि लेख्न सकिन्छ है। है, विधायकी अन्तर सम्बन्ध, वित्तीय अन्तर सम्बन्ध र प्रशासनिक अन्तर सम्बन्ध। हाम्रो खास संहिताका पिलर भने यी तिनवटा हुन् होइन। एउटा विधायकी अन्तर सम्बन्ध होइन, वित्तीय अन्तर सम्बन्ध र प्रशासनिक अन्तर सम्बन्ध। अब विधायकी अन्तर सम्बन्धमा संविधानले संविधानको सीमाभित्र रही सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुन बनाउनु पर्ने एउटा विधायकी अन्तर सम्बन्ध। तिनै तहले संविधानलाई मान्नुपर्ने भने हो नि त यो, तिनै तहले संविधानलाई मान्नुपर्ने, संविधानभन्दा माथि न स्थानीय तह हुन्छ, न प्रदेश हुन्छ, न स्थानीय चाहिँ सङ्घ सरकार हुन्छ। अर्को, संविधान र सङ्घीय कानुनसँग नबाजिने गरी प्रदेश कानुन बनाउनु पर्ने हो। प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुनसँग पनि नबाजिने गरी बनाउनु पर्यो, प्रदेश संविधानसँग पनि नबाजिने गरी बनाउनु पर्यो है। अर्को, संविधान, सङ्घीय कानुन, प्रदेश कानुनसँग नबाजिने गरी स्थानीय कानुन हो। अब स्थानीय कानुन तहले कानुन बनाउँदा प्रदेश कानुनसँग नबाजिने गरी बनाउनु पर्यो, सङ्घीय कानुनसँग पनि नबाजिने गरी बनाउनु पर्यो, संविधानसँग त बाजी नै भएन है। हो, यो एउटा अन्तर सम्बन्ध हो। अर्को, प्रदेश सरकारको अनुरोधमा सम्बन्धित प्रदेशका लागि सङ्घीय संसदले कानुन बनाउन सक्ने संवैधानिक व्यवस्था। हेर्नुहोस् है, हो, प्रदेश सरकारको अनुरोधमा, हेर्नुहोस् है, प्रदेश सरकारको के अनुरोधमा सम्बन्धित प्रदेशका लागि सङ्घीय संसदले कानुन बनाउन सक्ने संवैधानिक व्यवस्था छ है। कुनै प्रदेशले चाहिँ सङ्घलाई चाहिँ अनुरोध गर्यो, ल मेरो प्रदेश यो मेरो अधिकार क्षेत्रको विषयमा चाहिँ कानुन बनाइदिनु पर्यो, नमुना कानुन बनाइदिनु पर्यो भनेर सङ्घीय संसदले आवश्यक कानुन बनाउन सक्ने व्यवस्था हाम्रो संविधानमा छ। अर्को, सङ्घ र प्रदेश र स्थानीय कानुन नबनेको अवस्थामा सङ्घले नमुना कानुन उपलब्ध गराउन सक्ने। हेर्नुहोस् है, प्रदेश र स्थानीय कानुन नबनेको अवस्थामा सङ्घीयले नमुना कानुन बनाउन सक्ने व्यवस्था पनि छ हैन। अब आर्थिक अन्तर सम्बन्ध हेर्नुहोस् है, अब आर्थिक अन्तर सम्बन्धमा के हुन्छ भन्दाखेरि तपाईँ तिनै तहले चाहिँ आफ्नो कर राजस्व सङ्कलन गर्न सक्ने होइन चाहिँ स्वायत्त छन् तिनै तहले होइन। तिनै तहले सङ्घले पनि आफ्नो अधिकार क्षेत्रको विषयमा कर लगाउन र उठाउन सक्ने, प्रदेशले पनि लगाउन उठाउन सक्ने, स्थानीय तहले पनि लगाउन उठाउन सक्ने होइन। तर सङ्घले फेरि लगाएको कानुन अब सबभन्दा बढी चाहिँ राजस्व उठ्ने चाहिँ कानुनहरू चाहिँ राजस्वका चाहिँ राजस्वहरू भन्सार, मूल्य अभिवृद्धि कर, आयकर होइन, अन्तशुल्क अब चाहिँ हाम्रो प्रदेश अधिकारमा पर्छ है, के अरे सङ्घीय अधिकारमा पर्छ। हो, त्यो सङ्घीय सरकारले चाहिँ सङ्कलनको राजस्व के हुन्छ अब तिनै तहमा के हुन्छ बाँडफाँड हुन्छ। यो पनि अन्तर सम्बन्ध भयो। अर्को, नेपाल सरकारले सङ्कलन गरेको भनेको सङ्घीय सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश स्थानीय तहबीच न्यायोचित वितरण, न्यायोचित व्यवस्था मिलाउने होइन, न्यायोचित वितरणको व्यवस्था मिलाउने। अर्को, राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सिफारिसमा निश्चित सूत्रका आधारमा राजस्व बाँडफाँड हुने हो। अब यो तिनै तहका लागि राजस्व बाँडफाँड गर्नका लागि हाम्रो एउटा संवैधानिक अङ्गको रूपमा राष्‍ट्रिय प्राकृतिक स्रोत वित्त आयोग छ, NNRFC होइन, त्यसले सिफारिसको आधारमा के हुन्छ राजस्व बाँडफाँड हुन्छ। अब यसरी राजस्व बाँडफाँड गर्दाखेरि है के अरे अनुदान हो। अब अनुदान चार प्रकार हुन्छन्। त्यो अनुदान चाहिँ एउटा सङ्घले प्रदेश र स्थानीय तहलाई प्रदान गर्छ, सङ्घले प्रदेश र स्थानीय तहलाई, प्रदेशले स्थानीय तहलाई। हेर्नुहोस् है, सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई चाहिँ चार प्रकारका समानुपातिक समान वित्तीय समानीकरण अनुदान, सहत्र अनुदान, समप्रवाह अनुदान र विशेष अनुदान वितरण गर्छ। र प्रदेशले पनि स्थानीय तहहरूलाई सामान्यकरण अनुदान, सहर्त अनुदान, समप्रवाह अनुदान, विशेष अनुदान प्रदान गर्न सक्ने व्यवस्था छ। तिनै तहको आर्थिक अधिकार र वित्तीय अनुशासन कायम गर्नलाई सङ्घीय कानुन बनाउन सक्ने, जस्तै अन्तर सरकारी वित्त व्यवस्थापन हेर्नुहोस्, त्यसै चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन हेर्नुहोस् होइन, लेखा परीक्षण ऐन हेर्नुहोस् होइन, अनि सुशासन ऐन हेर्नुहोस्, सुशासन पनि तिनटैका लागि त हो नि होइन। अनि वैदेशिक अनुदान र ऋण लिने अधिकार नेपाल सरकारको हुने, तिनै तहले प्राकृतिक स्रोत र वित्त आयोगको सिफारिसमा सीमाभित्र रहेर आन्तरिक ऋण लिन सक्ने। अब हेर्नुहोस् त, हाम्रो चाहिँ प्रदेश स्थानीय तहको आन्तरिक ऋणको सीमा अहिले कति तोकेको छ होइन, 12.12% तोकेको छ भने सङ्घको कति 5% तोकेको छ हाम्रो प्राकृतिक स्रोत वित्त आयोगले। अनि त्यसपछि नेपाल सरकार र प्रदेश सरकारले प्रचलित कानुनको अधीनमा रही आन्तरिक ऋण लिन सक्ने, नेपाल सरकारले प्रदेश स्थानीय ऋण दिन सक्ने र स्थानीय तर प्रदेशको अन्तिम लेखा परीक्षण महालेखा परीक्षाबाट हुने यो व्यवस्था छ। अब प्रशासनिक अन्तर सम्बन्ध, अब सङ्घीय सेवामा कार्यरत कर्मचारीहरू प्रदेश स्थानीय तहमा चाहिँ खटाउन सक्ने होइन, त्यो एउटा व्यवस्था। समायोजन गरेर चाहिँ सङ्घीय सरकारी सेवाका कर्मचारीहरू चाहिँ सङ्घ प्रदेश स्थानीय समायोजन भयो चाहिँ गरिएको, प्रदेश स्थानीय तहबाट निश्चित सङ्ख्यामा चाहिँ कर्मचारी सङ्घमा आउन सक्ने व्यवस्था हेर्नु रे। अब प्रदेशमा प्रदेश सचिव र स्थानीय तहको प्रमुख प्रशासनिक सङ्घबाट खटाइने, सङ्घबाटै तलब भत्ता खाने होइन, त्यो व्यवस्था छ। अनि अर्को प्रदेश लोकसेवा आयोगले चाहिँ स्थानीय तहका कर्मचारी पदपूर्ति गर्ने र प्रदेश लोकसेवा आयोगको चाहिँ मापदण्ड सङ्घीय कानुनले चाहिँ निर्धारण गर्ने व्यवस्था छ। प्रदेश लोकसेवा आयोगको चाहिँ प्रदेश लोकसेवा आयोगको परीक्षा सञ्चालन विधि मापदण्ड होइन, कानुन चाहिँ प्रदेश सङ्घीय चाहिँ लोकसेवा आयोगले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। यी भयो। अब राजनीतिक अन्तर्सम्बन्ध पनि हुन्छ। हेर्नुहोस् है, राजनीतिक अन्तर्सम्बन्ध राष्ट्रिय सभाका चाहिँ सदस्य निर्वाचनमा प्रदेश सभाका सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता को मतदानका रूपमा रहन्छन्, होइन? मतदाता तिनीहरूको मतदान मार्फत राष्ट्रिय सभा चाहिँ तपाईँ सभाका सदस्यको निर्वाचन हुन्छ। सङ्घको प्रतिनिधित्वको रूपमा चाहिँ प्रदेश प्रमुख रहने। हेर्नुहोस् है, सङ्घको प्रतिनिधिको रूपमा के हुन्छ, प्रत्येक प्रदेश सातवटा प्रदेशमा के हुन्छ, प्रदेश प्रमुख रहने व्यवस्था छ, होइन? तिनै तहमा राजनीतिक दलबाट नेतृत्व निर्वाचित हुने। तिनै तहमा राजनीतिक दलबाट के हुन्छ, चाहिँ नेतृत्व निर्वाचित हुने, होइन है। अनि कार्यकारी अन्तर्सम्बन्ध तिनै तहको कार्यकारी अधिकारको अभ्यास गर्ने अधिकार संविधानले प्रदान गरेको छ, होइन? अनि नेपाल सरकारले प्रदेश मन्त्री परिषद स्थानीय कार्यपालिकालाई निर्देशन दिन सक्ने व्यवस्था छ, होइन? अनि निश्चित अवस्थामा राष्ट्रपतिले प्रदेश मन्त्री परिषद र प्रदेश सभा निलम्बन वा विघटन गर्न सक्ने व्यवस्था छ। प्रदेश स्थानीय तहले चाहिँ वस्तु तथा सेवाको ढुवानी आवत जावतमा अवरोध गर्न नपाइने व्यवस्था छ। तिनै तहले एकअर्काको कानुनी व्यवस्था, प्रशासनिक निर्णय र आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने र एकले अर्कोको अधिकार क्षेत्रलाई सम्मान गर्नुपर्ने। हेर्नुहोस् है, प्रदेशले सङ्घको अधिकार क्षेत्रमा सम्मान गर्नुपर्ने, सङ्घले स्थानीय तहको प्रदेशको गर्नुपर्ने, होइन? त्यो व्यवस्था छ। न्यायिक अन्तर्सम्बन्ध पनि हुन्छ, होइन? अब हाम्रो चाहिँ मौलिक हक, राज्यका निर्देश सिद्धान्त नीतिहरू, हाम्रो स्वतन्त्र न्यायपालिका सबैले सम्मान गर्नुपर्ने, होइन? त्यो व्यवस्था छ। विकासात्मक अन्तर्सम्बन्ध, अब विकास गर्दाखेरि पनि तपाईँको ठुला ठुला आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, एउटा प्रदेश र अर्को प्रदेशबिच फैलिएका चाहिँ ठुला आयोजनाहरू प्रदेश सङ्घले सञ्चालन गर्ने, प्रदेशभित्रका आयोजनाहरू प्रदेशले सञ्चालन गर्ने मध्यम खालका आयोजनाहरू र स्थानीय तहमा सानातिना होइन खालका योजनाहरू स्थानीय तहले सञ्चालन गर्ने व्यवस्था छ। विकासात्मक अन्तर्सम्बन्ध भयो, होइन? अनि विकासका राष्ट्रिय लक्ष्यहरू हेर्नु त, विकासका राष्ट्रिय लक्ष्यहरू हाम्रो दिगो विकासका लक्ष्य, त्यसपछि हाम्रा चाहिँ गरिबी निवारण, त्यसपछि हाम्रा चाहिँ राज्य निर्देश सिद्धान्त नीतिहरू, होइन, गरिबी निवारण लगायतका चाहिँ विकासका लक्ष्यहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय लक्ष्यहरू हासिल गर्न तिनै तहको चाहिँ साझा समन्वय सहकार्य जरुरी हुन्छ। हो, अन्तर्सम्बन्ध भनेको विकासात्मक अन्तर्सम्बन्ध पनि हुन्छ, न्यायिक अन्तर्सम्बन्ध पनि हुन्छ, होइन? अनि त्यसपछि चाहिँ तपाईँको प्रशासनिक हुन्छ, कार्यकारी हुन्छ, वित्तीय हुन्छ, होइन? कति लेख्न सकिन्छ त्यही आधारमा लेख्ने। यिनी पनि हुन्छ भनेर लेखिदिँदा पनि हुन्छ है, लास्टमा यिनीहरू पनि हुन्छ भनेर लेखिदिने। अब हाम्रो संहिता भनेको प्रतिस्पर्धी संहिता होइन, हाम्रो भनेको सहकारितामूलक संहिता हो, कोअपरेटिभ फेडरलिजम भन्छ के। हामी भनेको अमेरिका जस्तो प्रतिस्पर्धी संहिता होइन। अमेरिकामा के हुन्छ भन्दाखेरि प्रदेश प्रदेशबिच प्रतिस्पर्धा हुन्छ है, त्यहाँ फरक फरक कानुनी व्यवस्था हुन्छ, प्रदेश अमेरिकामा पनि फरक फरक कानुनी व्यवस्था हुन्छ, होइन? तर हाम्रो संहिता भनेको के हो त? सहकारितामूलक संहिता हो, एकका लागि सबै, सबैका लागि एक है। भनेको सङ्घले बनाएको नीति कानुन प्रदेशले स्थानीय तहले पनि सहयोग गर्नु पर्यो, प्रदेशले स्थानीय तहले पनि तहको पनि सेवा प्रवाहका लागि, विकासका लागि सङ्घले के भन्छ चाहिँ सहजीकरण गर्ने, होइन, सहयोग गर्ने, समन्वय गर्ने गर्नुपर्ने हुन्छ। र एकल अधिकारका विषयमा पनि कानुन बनाउँदाखेरि प्रदेश स्थानीय तह सङ्घले एकल अधिकारका विषयमा पनि कानुन बनाउँदाखेरि के हुनु पर्यो भनेका हाम्रा अन्तर्राष्ट्रिय दायित्व, हाम्रा संविधानका व्यवस्थालाई ख्याल गरेर बनाउनु पर्यो। मेरो त एकल अधिकार हो स्थानीय तह भनेर उसले चाहिँ एकलौटी अधिकार बनाउन पाउँदैन, होइन? संविधानको अधीनमा रहेर बनाउनु पर्यो, संविधानलाई छाता कानुन बनाएर बनाउनु पर्ने हुन्छ। अब टिप्पणी लेखन भनेको के हो? कुनै निश्चित ऐन, कानुन, नियम, कार्यविधि, निर्देशिका अधीन रही कुनै पनि विषयमा गरिएको आधिकारिक निर्णय नै के हो त? टिप्पणी हो। हेर्नु त, टिप्पणी जहिले पनि के हुन्छ, कुनै पनि निकायले, सरकारी निकाय होस् अथवा प्राइभेट कुनै व्यवसायिक निकाय हो, त्यहाँ पनि टिप्पणी उठ्छ है। भनेको कुनै पनि निकायले निश्चित ऐन, नियम, कार्यविधि, निर्देशिका अधीन रही गरिएको आधिकारिक निर्णय नै के हो त? टिप्पणी लेखन हो। अब यो टिप्पणी लेखन भनेको भोलि तपाईँ कुनै कार्यालयमा जानु पर्यो भने, कुनै निर्णय गर्नु पर्यो भने टिप्पणी लेख्नु पर्ने हुन्छ क्या है। टिप्पणी भनेको एउटा निर्णय गर्ने आधार हो। कस्तो निर्णय? सामूहिक निर्णय।
सहभागितामूलक निर्णय, कुनै पनि समस्या समाधान गर्नका लागि गरिने निर्णय हैन। यसले के गर्छ भन्दाखेरि सेवा प्रवाहको क्रममा आइपर्ने कुनै कठिनाइहरू, अवरोधहरूलाई के गर्न, फर्च्युट गर्न, कार्य सम्पादनलाई सहज बनाउन र सामूहिक निर्णय मार्फत सङ्गठनको आन्तरिक सञ्चार अभिवृद्धि गर्न पनि यो टिप्पणी लेखनको जरुरी हुन्छ। भनेको टिप्पणी लेखन भनेको कुनै निश्चित निकाय, कुनै पनि निकायबाट भन्नु पर्यो है, कुनै पनि निकायबाट निश्चित ऐन कानुन कार्यविधि निर्देशिका अधीनमा रही गरिएको आधिकारिक निर्णय नै टिप्पणी हो। कुनै पनि सङ्गठनले आफ्नो विषयवस्तु र कार्यक्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयमा निर्णय गर्दा तल्लो तहको कर्मचारी तल्लो तहदेखि नै आफ्नो राय सहितको लेखिएको पत्रलाई नै के हुन्छ, टिप्पणी भनिन्छ। हेर्नुहोस् है, टिप्पणी भनेको के रहेछ त भन्दाखेरि तपाईँको तल्लो तहको कर्मचारीले है, तल्लो तहको कर्मचारीले आफ्नो कार्यालयको विषयवस्तुसँग आफ्नो अधिकार क्षेत्रको विषयवस्तुभित्र रही निश्चित ऐन कानुनमा टेकेर, ऐन कानुनका दफाहरूमा टेकेर तल्लो तहका कर्मचारीको समेत राय सल्लाह सुझाव लिई हैन लेखिएको पत्रलाई टिप्पणी भनिन्छ है। टिप्पणी प्राय तल्लो तहका पदाधिकारी निर्णय निकायदेखि है क्रमबद्ध र तहगत रूपमा माथिल्लो टिप्पणी उठाई सम्बन्धित कार्यालय प्रमुख मार्फत सदर गरिन्छ के, सदर गरिन्छ। जहाँबाट सदर हुन्छ त्यहाँ के हुन्छ, निर्णय हुन्छ है। भनेको टिप्पणी कुन पदाधिकारी वा निकाय समक्ष पेश गर्ने भन्ने कुरा विषयवस्तुको गम्भीरता र जटिलतामा के हुन्छ, निर्भर हुन्छ। भनेको बसै जस्तो मानौ कुनै टिप्पणी अलि जटिल खालको छ, अलिक गम्भीर विषयवस्तु छ भने मन्त्रालयसम्म पनि पुग्छ, मन्त्री परिषदसम्म पनि के भन्छ त्यो टिप्पणी पुग्न सक्छ। त्यसले गर्दा कुनै पनि टिप्पणी कति गम्भीर छ, कति जटिल छ, त्यसका त्यहाँका विषयवस्तु कति गम्भीर छन् भन्ने कुरामा कुन पदाधिकारीले टिप्पणी उठाउने र कहाँसम्म पुग्ने भन्ने कुरा निर्धारण हुन्छ। टिप्पणी सङ्गठनको आन्तरिक सञ्चारको रूपमा लिइन्छ। यसमा तल्लो तहका कर्मचारी र विभिन्न शाखाबाट राय सुझाव सङ्कलन गरी माथिल्लो तहका पदाधिकारी समक्ष निर्णयार्थ पेश गरिन्छ। टिप्पणी एउटा लिखित र सामूहिक निर्णय हो जसमा टिप्पणीलाई सदर गर्ने र गर्ने वा नगर्ने अधिकार सम्बन्धित कार्यालय प्रमुखको रहेको हुन्छ। यो एउटा मस्तिष्क मन्थन हो, बौद्धिक कला हो। हेर्नु त, टिप्पणी वास्तवमा एउटा के हो त, यो एउटा बौद्धिक कला हो के, यो सबैले लेख्न सक्दैनन् हैन। गहन अध्ययन, विश्लेषण, कानुनका दफाहरू हेरेर समस्याको विश्लेषण गरेर, समस्याको विश्लेषण गर्दै कानुनका दफा, कार्यविधि, नियम कानुन पल्टाउँदै त्यसको निकास दिने, त्यसको निकासतर्फ अगाडि बढ्ने एउटा बौद्धिक कला हो है। त्यसले गर्दा टिप्पणी पूर्ण हुनका लागि आवश्यक सम्पूर्ण काजहरू, कानुनी ज्ञान हैन, कार्यविधिगत विषय हैन चाहिँ पुरा भएको हुनुपर्छ। कुनै पनि समस्यालाई समाधान गर्न, विभिन्न तहका कर्मचारीको राय सङ्कलन गर्न, कार्यालयमा आवश्यक आर्थिक र प्रशासनिक कार्यहरू सुचारू गर्न टिप्पणी लेख्ने गरिन्छ। अब यसको उद्देश्य सहभागितामा निर्णय गर्न, काम कारबाही र निर्णय प्रक्रियामा पारदर्शिता कायम गर्न होइन चाहिँ भनेको सबैले निर्णयमा सहभागी भयो भने पारदर्शिता पनि भयो, सहभागितामा निर्णय पनि भयो हैन। त्यसले गर्दा यो जरुरी हुन्छ। अनि कानुनी व्यवस्थाको सीमाभित्र रही निर्णय गर्न अथवा कानुनको उचित परिपालना गर्न, निर्णय प्रक्रियामा आवश्यक सूचना र चाहिँ सञ्चार कायम गर्न, सङ्गठनात्मक लक्ष्य र उद्देश्य हासिल गर्न, निर्णयमा कर्मचारीको क्षमता विकास गर्न हैन, सबै तहका कर्मचारी र क्षेत्रको चाहिँ कानुनी ज्ञान अथवा राय सुझाव सङ्कलन गरी विकल्प सहितको निर्णय गर्न, कर्मचारीको कानुनी ज्ञान र दक्षता हासिल गर्न, हरेक चरणलाई अभिलेखबद्ध गर्न, लोकतान्त्रिक प्रक्रियालाई आत्मसात गर्न र कुनै निर्णयमा हुन सक्ने दुविधा र अस्पष्टता हटाउन, सङ्गठनको कार्य सम्पादन क्रममा आउने समस्यालाई समयमै समाधान गर्न यो टिप्पणी आवश्यक पर्छ। अब नगदमा आधारित लेखा प्रणाली र प्रोद्भावी लेखा प्रणाली बीच भिन्नता छुट्याउनुहोस् भनेको छ। अब यो नगदमा आधारित लेखा प्रणाली भनेको र प्रोद्भावी लेखा प्रणाली भनेको के हो त? अलि यसको परिभाषा भनेको तपाईँले अब त्यहाँ परिभाषा पनि लेख्न सकिन्छ होइन। सुरुमा नगद प्राप्त भएपछि होइन, नगद प्राप्त अथवा भुक्तानी भएपछि मात्रै लेखा राख्ने भनेको नगदमा आधारित लेखा प्रणाली हो, होइन? नगद प्राप्त भएपछि मात्र राख्ने, नत्र अरू बेला पनि चाहिँ त्यो लेखाइ नराख्ने अरू अवस्थामा। तर प्रदोभावी भनेको के हो त नि, दायित्व सिर्जना हुने बित्तिकै त्यहाँ नगद प्रवाह होस् अथवा भुक्तानी प्राप्त होस् वा नहोस्, दायित्व सिर्जना भयो है। जस्तै कुनै कम चाहिँ ठेकेदारले चाहिँ तपाईँको पुल बनाउने एउटा दायित्व सिर्जना भयो अथवा चाहिँ कुनै आम्दानी भयो, आम्दानी हुने भयो है, भनेपछि त्यस्तो अवस्थामा के भन्छ लेखा राखिन्छ भने त्यसलाई प्रदोभावी लेखा भन्ने प्रणाली भनिन्छ। भनेको यसको के हुन्छ त भन्दाखेरि एउटा चाहिँ अलि यो नगदमा आधारित लेखा प्रणाली अलि सरल हुन्छ, सहज हुन्छ, सबैले बुझ्न सकिने हुन्छ। यो प्रदोभावी भनेको के हुन्छ भने अलि जटिल हुन्छ, अलि प्राविधिक हुन्छ, यसका लागि अलि दक्ष जनशक्ति आवश्यक पर्छ प्रदोभावी लेखा प्रणाली। हामी अहिले चाहिँ कुन अवस्थामा छौँ भन्दाखेरि हामीले पूर्ण रूपमा नगदमा आधारित पनि छैनौँ, पूर्ण रूपमा प्रदोभावी पनि जान सकेका छैनौँ। हामी भनेको परिमार्जित नगदमा आधारित लेखा प्रणाली हामीले अहिले अवलम्बन गरेका छौँ। परिमार्जित नगदमा आधारित लेखा प्रणाली भनेको मोडिफाइड त्यो नगदमा आधारित लेखा प्रणाली, क्यास बेस एकाउन्टिङ सिस्टममा हामी छौँ अहिले है। अब यो सम्पत्ति र दायित्व हेर्नु त, सम्पत्ति र दायित्व नगदमा आधारित लेखा प्रणालीले पूर्ण रूपमा सम्पत्ति र दायित्व विवरण देखाउन सक्दैन, होइन, सक्दैन। तर पूर्वभावीले के हुन्छ, पूर्ण रूपमा सम्पत्ति र दायित्वको विवरण स्पष्ट रूपमा देखाउँछ। त्यही भएर यो वैज्ञानिक हो। हाम्रो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लेखा मापदण्ड, अन्तर्राष्ट्रिय चाहिँ सार्वजनिक लेखा मापदण्डले पनि के भन्छ भने तपाईँको यो पूर्वभावीमा जाऊ है भनेको छ कि अन्तर्राष्ट्रिय हाम्रो चाहिँ निकायहरूले, होइन? तर हामी चाहिँ जान सकेका छैनौँ। अर्को वित्तीय अवस्थाको चित्रण भनेको वास्तविक अवस्था पूर्ण रूपमा प्रतिबिम्बित हुँदैन। यो नगदमा आधारित लेखा प्रणालीबाट वास्तविक वित्तीय अवस्था हाम्रो चाहिँ प्रतिबिम्बित हुँदैन। किन हुँदैन भन्दाखेरि दायित्व र सम्पत्तिको यथार्थ विवरण देखाउँदैन। त्यसले गर्दा हाम्रो वास्तविक हाम्रो वित्तीय अवस्था के हो त, कति हो त भन्ने कुरा यसले प्रतिबिम्बित गर्न सक्दैन। तर पूर्वभावीमा के हुन्छ भने वास्तविक वित्तीय अवस्था देखिन्छ। अर्को पारदर्शिता र सहभागिता, जनसहभागिता तुलनात्मक कम हुन्छ। हेर्नुहोस् है, पारदर्शी र जनसहभागिता के हुन्छ भने तपाईँको नगदमा आधारितमा के हुन्छ, पारदर्शिता जवाबदेहिता तुलनात्मक कम हुन्छ। तर यसमा के हुन्छ, पारदर्शिता जवाबदेहिता के हुन्छ, बढी हुन्छ। अब नेपालमा प्रयोग हाल सरकारी क्षेत्रमा मुख्यतया नगद परिमार्जित नगदमा आधारित लेखा प्रणाली प्रचलनमा छ भने र अब पूर्वभावी चाहिँ हामीले दीर्घकालीन रूपमा चाहिँ पूर्वभावीमा जाने लक्ष्य को रूपमा हामीले चाहिँ लिएका छौँ। सार्वजनिक क्षेत्र सुधारको एउटा महत्त्वपूर्ण सुधारको रूपमा दीर्घकालीन रूपमा चाहिँ दीर्घकालीन लक्ष्यका रूपमा चाहिँ पूर्वभावीमा जाने भनेर हाम्रो लक्ष्य लिएका छौँ है। यति कुरा लेख्ने, एउटा सरल हुन्छ एउटा जटिल हुन्छ होइन भन्ने कुराले यसले पूर्ण चाहिँ सम्पत्ति दायित्व यथार्थ विवरण दिन सक्दैन, यसले सम्पत्ति दायित्व यथार्थ विवरण दिन्छ भन्ने कुरा लेख्ने होइन। अनि यो सम्पूर्ण आर्थिक वित्तीय आर्थिक क्रियाकलाप चाहिँ यथार्थ आर्थिक क्रियाकलाप चित्रण हुँदैन भन्ने, यसमा यथार्थ आर्थिक क्रियाकलाप चित्रण हुन्छ भन्ने एउटा नगद होइन। अनि त्यो नेपालमा प्रयोग लेख्ने। नगदमा आधारित लेखा प्रणाली सरल र कार्यान्वयनमा सहज भए तापनि सम्पत्ति र दायित्वको वास्तविक अवस्था देखाउन सकिँदैन। त्यसैले महालेखा परीक्षकले सार्वजनिक वित्तीय व्यवस्थापनलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउन पूर्वभावी लेखा प्रणालीको क्रमिक कार्यान्वयनमा जोड दिँदै आएको छ भनेर लेख्ने। अब फोहोर मैला व्यवस्थापन स्थानीय तहको भूमिका, अब होइन फोहोर मैला व्यवस्थापनमा अब स्थानीय तहको भूमिका भनेपछि अब होइन स्थानीय फोहोर मैला व्यवस्थापन स्थानीय कानुन नीति मापदण्ड बनाउने होइन, फोहोर मैलाको प्रकृति अनुसार जैविक र अजैविक फोहोर मैलाहरू छुट्याउने होइन। त्यसपछि स्थानीय स्तरमा चाहिँ फोहोर मैला व्यवस्थापनका लागि तालिमहरू, सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने, फोहोर मैलालाई स्रोतबाट फोहोर मैलाको स्रोतमै चाहिँ तपाईँको छुट्याउने, जस्तै कुहिने नकुहिने होइन, चाहिँ स्रोतमै के भने छुट्याउने काम पनि स्थानीय तहले गर्न सक्छ होइन। अनि त्यसपछि फोहोर मैलाको सङ्कलन गर्ने, विसर्जन गर्ने, प्रशोधन गर्ने, आवश्यक पूर्वाधार संरचना निर्माण गर्ने, फोहोर मैलाका लागि स्थानीय तहमा जनचेतना अभिवृद्धि गर्ने, फोहोर मैला व्यवस्थापनका लागि स्थानीय तहमा नीति, हाम्रा चाहिँ प्रविधि उपाय तरिकाहरू नयाँ नयाँ चाहिँ तपाईँका चाहिँ टेक्नोलोजीहरू प्रयोग गर्ने, जस्तै यहाँ फोहोरबाट मोहोर भन्छौँ नि, फोहोरबाट बिजुली उत्पादन गर्ने होइन, विभिन्न स्थानीय तहहरूले गरिरहेका पनि छन् अहिले पनि होइन। त्यो फोहोर कागजहरूबाट विभिन्न चाहिँ तपाईँका प्लास्टिकहरू उत्पादन गर्ने, फोहोर मैला व्यवस्थापन गर्न प्रदेश निजी क्षेत्र निजी त्यसै विभिन्न संस्थासँग समन्वय गर्ने पनि स्थानीय तहले गर्न सक्छ, समन्वय सहकार्य साझेदारी गर्ने, यी कुराहरू पर्छन्। अब फोहोर मैला व्यवस्थापन स्थानीय तहको मात्र एकल प्रयासले मात्र सम्भव हुँदैन, नहुने भएकाले संविधानले तिनै तहको साझा अधिकारको सूचीमा समेट्ने समेत समेटेकोले फोहोर मैला व्यवस्थापन सबै तहको सामूहिक भूमिका रहन्छ भनेर लेख्ने। अनुभव मूल्याङ्कनको परिचय र यसका विशेषता है।
साथीहरू के छ, बुझिराख्नु भएको छ है? ल। फाइभ मार्क्सको कतिवटा पोइन्ट लेख्ने? फाइभ मार्क्समा तपाईँले अब कम्तीमा 8-10 वटा लेख्नुपर्छ है। अब हेर्नुहोस्, अनुगमन मूल्याङ्कन भनेको के हो, अनुगमन मूल्याङ्कनको परिचय दिँदै यसका विशेषता लेख्नुहोस् भने। अब यो अनुगमन र मूल्याङ्कन दुईटा हुन त यो दुइटै सँगसँगै आउने विषय हो हैन। अनुगमन मूल्याङ्कन परिचय भनेको अब अनुगमन भनेको पनि छुट्टै हो, मूल्याङ्कन पनि छुट्टै छुट्टै हो, तर सँगसँगै बोलीचालीमा हामीले सँगसँगै लेख्छौँ के हैन, अनुगमन मूल्याङ्कन भनेर। यो अनुगमन मूल्याङ्कन भनेको के हो त भन्दाखेरि तपाईँको अनुगमन मूल्याङ्कन भनेको के हो त भन्दाखेरि तपाईँको पहिला अनुगमन भनेको के हो हेर्नुहोस् है। हामी विभिन्न चाहिँ अब हामीले देख्छौँ नि, अनुगमन भनेको एउटा कुनै पनि विकास योजना, नीति, कार्यक्रम आयोजना सञ्चालन गर्दा माथिल्लो निकायबाट अनुगमन हुन्छ। माथिल्लोबाट मात्र हुँदैन, जनताले पनि अनुगमन गर्छन्, विभिन्न स्टेक होल्डरले अनुगमन गर्न सक्छन् है। जस्तै एउटा कुनै आयोजना बनाउँदै कुनै निर्माण हुँदैछ अथवा कुनै कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ भने त्यहाँ कसले एउटा माथिल्लो निकायबाट अनुगमन हुनसक्छ, एउटा चाहिँ पिपुलबाट अनुगमन हुनसक्छ, नागरिक समाजबाट अनुगमन हुनसक्छ, निजी क्षेत्रबाट अनुगमन हुनसक्छ, गैरसरकारी क्षेत्रबाट पनि अनुगमन हुनसक्छ, अथवा चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्ने सरकारका चाहिँ सरकारवाला संस्था निकायबाट पनि के हुन्छ, अनुगमन हुनसक्छ। भनेको कुनै पनि नीति, योजना, कार्यक्रम आयोजनामा लगानी साधनको प्रवाह, लगानी कसरी भइरहेको छ, कसरी काम भइरहेको छ, त्यसको कार्यान्वयनको अवस्था कहाँ पुगेको छ र अपेक्षित लक्ष्य प्राप्त भए नभएको जाँच गर्ने तरिका है। अपेक्षित लक्ष्य भनेको एक्सपेक्टेड गोल हासिल भएको छ कि छैन भनेर जाँच गर्ने प्रक्रिया नै के हो त तपाईँको अनुगमन हो। मूल्याङ्कन भनेको के हो त? मूल्याङ्कन भनेको के हो त भन्दाखेरि कुनै पनि नीति योजना कार्यक्रमको त्यसको प्रभाव कस्तो पर्यो हेर्नुहोस् है। ल एउटा कुनै आयोजना सञ्चालन भयो, आयोजना सञ्चालन भएपछि हेर्नुहोस् है मूल्याङ्कन के हुन्छ, पूर्व मूल्याङ्कन पनि हुन्छ, त्यो कार्यान्वयन सम्पन्न भइसकेपछि मूल्याङ्कन हुन्छ। हेर्नुहोस् है अनुगमन चाहिँ फेरि के हुन्छ, निरन्तर हुन्छ। अनुगमन भनेपछि के हुन्छ, त्यो कार्यान्वयन त्यो यो कुनै पनि योजना सञ्चालन हुँदादेखि नै निरन्तर रूपमा सञ्चालन त्यो सम्पन्न नहुन्जेलसम्म अनुगमन हुन्छ। तर मूल्याङ्कन पनि के हुन्छ, मूल्याङ्कन के हुन्छ, पूर्व मूल्याङ्कन हुन्छ। जस्तै कुनै पनि योजना सञ्चालन गर्दाखेरि त्यसको आर्थिक, सामाजिक, वातावरणीय मूल्याङ्कन गरिन्छ है। वातावरणीय रूपमा चाहिँ सुइटेबल छ कि छैन, आर्थिक रूपमा सुइटेबल छ कि छैन, सामाजिक रूपमा त्यो स्वीकार्य छ कि छैन, राजनीतिक रूपमा चाहिँ त्यो होइन फिजिबल छ कि छैन भनेर मूल्याङ्कन गरिन्छ। पूर्व मूल्याङ्कन र पश्चात मूल्याङ्कन पनि हुन्छ के। त्यो अब त्यो कुनै पनि आयोजना सम्पन्न भइसकेपछि त्यसले प्रभाव कति पर्यो है, कुनै पनि आयोजना सम्पन्न भएपछि त्यसले रोजगारी कति सिर्जना गर्यो, त्यसले भोलिका दिनमा चाहिँ तपाईँको त्यहाँका जनताको जनजीवनमा के प्रभाव पार्यो होइन, त्यसले देशको अर्थतन्त्रमा चाहिँ कसरी दीर्घकालीन रूपमा प्रभाव पार्यो, असर गर्यो भनेर यसरी मूल्याङ्कन भनेको लामो पछि समयमा त्यो कुनै पनि योजना कार्यक्रम सम्पन्न भइसकेपछि पछाडि 4 वर्ष, 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 40 वर्षपछि पनि मूल्याङ्कन हुन्छ भने त्यो चाहिँ कुनै विश्लेषण गरिन्छ, त्यसको चाहिँ प्रभाव मूल्याङ्कन, त्यसको चाहिँ होइन असर, त्यसको असरको मूल्याङ्कन गरिन्छ भने त्यसलाई चाहिँ के भन्छ, मूल्याङ्कन भनिन्छ है। अब हाम्रो अनुगमन मूल्याङ्कन ऐन 2080 छ, त्यसले एउटा के परिभाषा गर्यो, मूल्याङ्कन भन्नाले योजना कार्यान्वयनको क्रममा निरन्तर आवधिक रूपमा गरिने निगरानी, निरूपण, सूचना सङ्कलन, विश्लेषण, सुधार गर्ने कार्य नै अनुगमन हो भनेको छ होइन। भोलि तपाईँ कुनै योजना आयोजना कार्यक्रम सञ्चालन गर्दा तपाईँ पनि अनुगमन जान सक्नुहुन्छ, एउटा व्यक्ति एउटा नागरिकको हिसाबले होइन, एउटा नागरिकको तपाईँले पनि कर तिर्नु भएको छ नि, त्यो तपाईँको कर तिरेको तपाईँको होइन एउटा सार्वजनिक स्रोतको प्रयोग भएको छ नि त कुनै पनि योजना कार्यक्रम हो, त्यसमा पनि तपाईँले गर्ने निरन्तर निगरानी, सूचना सङ्कलन गर्ने, त्यहाँ के भइरहेको छ, कसरी काम भइरहेको छ, यसको विश्लेषण गर्ने, सुधार गर्ने, होइन त्यहाँका कमी कमजोरीहरू होइन केलाउने कार्य नै के हो त? अनुगमन हो। मूल्याङ्कन भनेको कार्यान्वयनको चरणमा भएका र सम्पन्न भएका आयोजनाको उद्देश्यपूर्ण र व्यवस्थित तरिकाले गरिने मूल्याङ्कन हो। यसमा पूर्व मूल्याङ्कन पनि पर्छ। अब योजना र कार्यक्रमको चाहिँ प्रभावकारिता, दक्षता, प्रभाव र दिगोपना मापन गर्छ। हेर्नुहोस् है, योजना मूल्याङ्कनले के गर्छ? योजना अनुगमन र मूल्याङ्कनले योजना र कार्यक्रमको प्रभावकारिता, दक्षता, प्रभाव र दिगोपनाको मापन गर्छ र कार्य समाधान क्रममा आइपर्ने समस्यालाई तत्कालै समय निराकरण गर्न, सुधार गर्न अनुगमन मूल्याङ्कन जरुरी हुन्छ। अब यसको विशेषता यो निरन्तर र नियमित प्रक्रिया हो। अनुगमन मूल्याङ्कन के हुन्छ? निरन्तर हुन्छ यो, है, निरन्तर योजना सुरु भएपछि, कार्यक्रम सुरु भएपछि निरन्तर रूपमा यसको नियमित रूपमा चाहिँ हुने प्रक्रिया हो। यो काहीँ रोकिने विषय होइन, यो हरेक चरणमा हुन्छ। यो मूल्याङ्कन वैज्ञानिक र तथ्यमा आधारित हुन्छ। मूल्याङ्कन चाहिँ के हुन्छ? वैज्ञानिक हुन्छ, तथ्यमा आधारित हुन्छ, निष्पक्ष र विश्वसनीय नतिजा दिन्छ। अनुगमन मूल्याङ्कन प्रणालीमा सबै सरकारको सहभागिता हुन्छ। योजना र कार्यक्रमको उपलब्धि र प्रभावलाई मापन गरी त्यसको आधारमा सुधार र निर्णय गर्न मद्दत पुर्याउने। अनुगमन मूल्याङ्कनका लागि विशेष एकाइ र समिति गठन हुने। अनुगमन मूल्याङ्कनले सार्वजनिक सेवामा पारदर्शिता बढाउने र जवाफदेहिता सिर्जना गर्छ। अब स्थानीय सरकार सञ्चालन 2074 अनुसार गाउँपालिका नगरपालिका काम कर्तव्य अधिकार भनेको छ, यसमा 10 नम्बर छ। अब यसमा तपाईँले गाउँपालिकाका चाहिँ कार्यपालिका एउटा व्यवस्थापकीय कार्य, कार्यकारी कार्य, न्यायिक कार्य भनेर यसरी छुट्याएर लेख्दा पनि हुन्छ है, यो लेख्दा पनि हुन्छ, यो तलको यसरी लेख्दा पनि हुन्छ हैन। स्थानीय सरकारका मुख्य मुख्य काम कर्तव्य अधिकार संविधानको अनुसूची 8 र ऐनको दफा 11, ऐनको दफा 11 र अनुसूची 8 मा भएका अधिकारहरू लेखिदिने सर है। अब यो व्यवस्थापकीय अधिकार हैन, व्यवस्थापकीय अधिकारमा व्यवस्थापकीय भनेको कानुन बनाउने है। हेर्नुहोस् है, तपाईँले व्यवस्थापकीय भनेको म्यानेजमेन्ट भन्ने होइन, व्यवस्थापकीय भनेको लेजिस्लेटिभ राइट हो, कानुन बनाउने अधिकार हो। कानुन बनाउने, अब कानुन बनाउने अधिकार के हुन्छ? स्थानीय तहले आफ्ना स्थानीय तहका कानुनहरू योजनाहरू तर्जुमा र संशोधन गर्ने, कानुन तर्जुमा गर्ने, संशोधन गर्ने। अर्को बजेट र स्थानीय सरकारको नीति र कार्यक्रम स्वीकृत गर्ने। स्थानीय सरकारले आफ्नो स्थानीय आफ्नो बजेट बनाउँछ, आफ्नै नीति कार्यक्रम स्वीकृत गर्छ। गाउँपालिकाले चाहिँ के गर्छ, गाउँसभा नगरसभाले के हुन्छ, आफ्ना चाहिँ कार्यक्रमहरू बजेट स्वीकृत गर्छ। अब गाउँपालिका र नगरपालिका एक आपसमा गाभिने प्रस्ताव पेश गर्छ। हो, गाउँपालिका व्यवस्थापक, यो पनि व्यवस्थापकीय कार्य हो, किनभने गाउँसभाले गर्छ नि त, नगरसभाले गर्छ। नगरसभा भनेको त्यहाँको व्यवस्थापिका हो, गाउँसभा भनेको स्थानीय तहको व्यवस्थापिका हो। त्यो गाउँसभा नगरसभाले चाहिँ एक आपसमा गाभिने प्रस्ताव पेश गर्ने। गाउँसभा नगरसभामा विभिन्न समितिहरू गठन गर्ने। जस्तो हाम्रो पनि विभिन्न समिति छन् नि, प्रतिनिधि सभा, राष्ट्रिय सभामा चाहिँ विभिन्न राज्य व्यवस्था समिति, लेखा समिति होइन, सुशासन समिति छ नि। हो, त्यहाँ पनि स्थानीय तहका पनि समितिहरू हुन्छन्, ती समितिहरूले चाहिँ गठन गर्ने अधिकार पनि स्थानीय तहको रहेको हुन्छ। अनि सङ्गठन व्यवस्थापन सर्वेक्षण ONM गर्ने होइन, दरबन्दी स्वीकृत गर्ने, विधेयक प्रमाणीकरण गर्ने। कार्यकारी अधिकार, स्थानीय तहको कार्यकारी अधिकार प्रयोग गर्ने, स्थानीय तहको शासन सञ्चालन नियमन निर्देशन र व्यवस्थापन गर्ने, ऐनको अधीनमा रही विभिन्न नियमावली, कार्यविधि, निर्देशिका बनाउने, यो कार्यकारी अधिकार हो। अनि वार्षिक नीति तथा कार्यक्रम सञ्चालन गर्ने, बजेट तर्जुमा र कार्यान्वयन गर्ने। न्यायिक अधिकार, सानातिना देवानी र घरायसी विवादहरू निर्णय गर्ने। न्यायिक अधिकार पनि न्यायिक समिति भनेको स्थानीय तहकै हो नि होइन, त्यसले गर्दा न्यायिक अधिकार पनि स्थानीय तहको रहेको हुन्छ। सानातिना देवानी र घरायसी विवादहरू निर्णय गर्ने, मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने, पक्षहरू झिकाउने, पक्षहरूको जायज र सम्पत्ति रोका र फुकुवा गर्ने, निकायमा सिफारिस गर्ने, अन्तरिम संरक्षणात्मक आदेश दिने, यो अधिकार पनि स्थानीय तहको न्यायिक समितिको रहेको हुन्छ। अब तपाईँ यहाँ होइन यसमा चाहिँ लेख्दिनँ भनेपछि योबाट लेख्दा पनि हुन्छ। नगर प्रहरी गठन गर्ने होइन, अब गाउँपालिकाले त प्रहरी गठन गर्दैन, नगरपालिकाले मात्रै, नगरपालिकाले नगर प्रहरी गठन सञ्चालन व्यवस्थापन नियमन गर्ने, सहकारी सम्बन्धी व्यवस्था होइन, इफएम सञ्चालन, एफएम सञ्चालन, कर, स्थानीय कर सेवा शुल्क दण्ड दस्तुरहरू उठाउने, स्थानीय सेवाको व्यवस्थापन गर्ने, स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापन गर्ने, स्थानीय तहका विकास आयोजना परियोजना सञ्चालन गर्ने, आधारभूत माध्यमिक विद्यालय सञ्चालन नियमन रेखदेख गर्ने होइन, आधारभूत स्वास्थ्य र चाहिँ तपाईँको सरसफाइ व्यवस्थापन गर्ने, बेरोजगार तथ्याङ्क सङ्कलन गर्ने, स्थानीय अभिलेख व्यवस्थापन गर्ने, यी कुराहरू भए। अब नेपालमा सरकारी लेखा प्रणालीमा देखेका समस्या र समाधानका उपाय लेख्नुहोस् भनेको छ। अब सरकारी लेखा प्रणाली भनेको सरकारी आर्थिक कारोबारको होइन, पहिचान गर्ने, मूल्याङ्कन गर्ने, निश्चित सिद्धान्तमा आधारित लेखा राख्ने, होइन, त्यसको कारोबारको वर्गीकरण गर्ने, वित्तीय विवरण तयार गर्ने, सूचना तथ्याङ्क उपलब्ध गराउने विधि प्रक्रिया नै सरकारी लेखा प्रणाली हो। सरकारी लेखा प्रणालीमा समस्याहरू छन्, जस्तै अब सरकारी लेखा प्रणालीलाई कम्प्युटरमा आधारित बनाउनका लागि सेगास, सूत्र, टिएसए, पाम, एफएमआइएस, एलएमबिआइएस, होइन, त्यसै चाहिँ अब विभिन्न छन्, होइन। अहिले त इजिपी छ, इजिपी होइन, इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्योरमेन्ट छ। यी सबै लेखा प्रणालीलाई व्यवस्थित गर्नका लागि हुन्। तर अझै पनि लेखा प्रणालीमा समस्या रहेका छन्। जस्तो हेर्नु त, प्रत्येक वर्ष चाहिँ बेरोजी बढ्दै गएको छ। अहिले हाम्रो चाहिँ महालेखा परीक्षकको पछिल्लो 63औँ प्रतिवेदनले के 7 खर्ब 55 अर्ब बेरोजी देखाएको छ है। यो पनि के हो त? लेखा प्रणाली हाम्रो कमजोर हुँदाखेरि समस्या है। असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने, पेस्की फर्चौट हुन बाँकी रकम लगायतको समग्र बेरोजूको दर उच्च हुनु एउटा समस्या। अर्को, अधिकांश सार्वजनिक निकायमा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन नहुनु हो है। मैले अस्तिको फिडब्याकमा चाहिँ शनिबारको के भन्छ, आन्तरिक नियन्त्रण प्रणाली भनेको थिएँ नि, हो, इन्टरनल कन्ट्रोल सिस्टम। हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले सबै निकायले आन्तरिक नियन्त्रण प्रणाली लागू गर्ने भनेको छ, तर अधिकांश सार्वजनिक निकायहरूमा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्नु एउटा समस्या। अर्को, प्रतिस्पर्धा बिना खरिद गर्नु, खरिद योजना नबनाउनु। हाम्रो चाहिँ सार्वजनिक खरिद ऐनले चाहिँ के भन्छ भन्दाखेरि खरिद योजना बनाउनु पर्ने भनेको छ, खरिद गुरु योजना बनाउने भनेको छ निश्चित रकमभन्दा माथिको, तर त्यो खरिद योजना बनाइँदैन, जथाभावी रूपमा खरिद गरिन्छ। अनि जथाभावी रूपमा खरिद गरेपछि के भन्छ भने लेखा प्रणाली पनि के भन्छ भने तपाईँको कमजोर भयो। भनेको लेखा प्रणाली भन्ने त के हो त? आम्दानी, खर्च, राजस्व। आम्दानी भनेको राजस्व भयो, राजस्व सङ्कलन गर्दा, खर्च गर्दा, ऋण सबैमा यो हाम्रो चाहिँ लेखा प्रणाली युज हुने हो नि त, प्रयोग हुने भयो नि त, धरौटी, जिन्सी, होइन, सबैमा। त्यसले गर्दा यी सबैबाट लेख्नुपर्ने हुन्छ तपाईँले है समस्या। अर्को, ठेक्का व्यवस्थापनमा कमजोरी र समयमै काम सम्पन्न नगर्ने समस्या हुनु। सरकारी सम्पत्तिको अद्यावधिक अभिलेख नराख्ने, हेर्नु त, सरकारी सम्पत्तिको अद्यावधिक अभिलेख नराख्ने, सरकारसँग कति जग्गा छ, कति चाहिँ भाडामा दिएको छ, अथवा कति चाहिँ गाडीहरू छ, कति चाहिँ होइन सम्पत्तिहरू छ भन्ने कुरा अभिलेखै छैन, सरकारी सम्पत्तिको वास्तविक अभिलेखै छैन। पाम्स पूर्ण रूपमा कार्यान्वयन भएको छैन, भी पाम्सको प्रयोग भएको छ अहिलेसम्म, त्यो भी पाम्सको पूर्ण रूपमा अझै पनि कार्यान्वयन हुन सकेको छैन, त्यसका लागि दक्ष जनशक्ति पनि छैन, सम्पत्तिको नियमित निरीक्षण पनि नगर्ने समस्या छ, होइन। अनि राजस्व सङ्कलन, दाखिल र अभिलेखीकरणमा एकरूपता नहुनु। अझै पनि हेर्नु त, स्थानीय तहले सङ्कलन गरेको राजस्व चाहिँ सङ्घीय विभाज्य कोषमा चाहिँ समयमै दाखिल हुन सकेको छैन, होइन। स्थानीय तह प्रदेशले चाहिँ सङ्कलन गरेको राजस्व तिनै तहमा बाँड्नुपर्ने राजस्व सङ्घीय विभाज्य कोषमा त जम्मा हुनु पर्यो, त्यो चाहिँ समयमा जम्मा नहुनु, त्यसले गर्दा लेखा प्रणाली कमजोर भयो। अभिलेख व्यवस्थापन एकरूपता नहुनु, होइन, स्थानीय तहले छुट्टै अभिलेख तयार गर्ने, प्रदेशले स्थायी छुट्टै गर्ने, ती प्रत्येक प्रतिवेदनहरूको चाहिँ यथार्थपरक त्यसको चाहिँ वास्तविक त्यसको तथ्याङ्क भरपर्दो र विश्वसनीय नहुनु अर्को समस्या छ, होइन। तथ्याङ्कहरू त्रुटिपूर्ण हुने, त्यो तथ्याङ्कहरू प्रतिवेदन तयार गर्नका लागि दक्ष र तालिम प्राप्त प्राविधिक जनशक्तिको अभाव हुनु, यो समस्या छ। अर्को सूत्र, टिएसए, पाम्स लगायतका चाहिँ प्रणालीको प्रभावकारी र पूर्ण प्रयोग नहुनु हो, यिनीहरूको पूर्ण प्रयोग नहुनु। अर्को कुरा यो सेगास, सूत्र, टिएसए, पाम्स लगायतका प्रणालीहरू बीच अन्तराबद्धता नहुनु, अन्तराबद्धता, इन्टर अपरेटाबिलिटी भन्छ कि, अन्तराबद्धता, अन्तर सञ्चालन योग्यता भन्छ, त्यो अन्तर सञ्चालन योग्यता चाहिँ प्रभावकारी नहुनु, हुन नसक्नु। जस्तो तपाईँले जस्तै इन्टर अपरेटाबिलिटी भनेको के हो त भने एउटै माध्यमबाट सबै काम गर्न सक्ने कि हेर्न सक्ने, होइन। तपाईँले चाहिँ अब जस्तै तपाईँको नागरिकता लिनु पर्यो भने, होइन, तपाईँको एनआइडी कार्ड र सिटिजन चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लिङ्क भइदियो भने त त्यहीँबाट सबै काम हुन सक्यो नि त। त्यसले गर्दा त्यो इन्टर अपरेटाबिलिटी हुन नसक्नु। तीन तहका सरकारहरूबीच लेखा प्रतिवेदन र वित्तीय व्यवस्थापनमा आवश्यक समन्वय र एकरूपता नहुनु। तिनै तहबीच लेखा राख्ने, प्रतिवेदन तयार गर्ने, वित्तीय व्यवस्थापन गर्ने समयमा समन्वय र एकरूपता नहुनु। अब समाधानका उपायमा बेरुजु नियन्त्रण र फर्चौलाई प्राथमिकता दिने। हेर्नुहोस् है, बेरुजु फर्चौका लागि जिम्मेवार पदाधिकारीलाई उत्तरदायी बनाउने र नियमित अनुगमन गर्ने, आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गर्ने, आन्तरिक नियन्त्रण निर्देशिका प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र आन्तरिक लेखा परीक्षणलाई सबल बनाउने। हाम्रो आन्तरिक लेखा परीक्षण कमजोर छ, आन्तरिक लेखा परीक्षणलाई सबल बनाउनु पर्ने। पेस्की व्यवस्थापनमा कडाइ गर्ने। हेर्नुहोस् है, पेस्की व्यवस्थापनमा कडाइ गर्ने, सार्वजनिक खरिद प्रणालीमा सुधार गर्ने, सम्पत्ति व्यवस्थापन व्यवस्थित गर्ने, राजस्व प्रशासनलाई सुदृढ गर्ने, हुन्छ, राजस्व चुहावट नियन्त्रण गर्ने, जथाभावी रूपमा चाहिँ यो राजस्व चाहिँ बक्यौता असुल चाहिँ होइन, त्यो बक्यौता राजस्व उठाउनु पर्ने धेरै छ कि बक्यौता रकम, त्यो बक्यौता उठाउने अभियानलाई चाहिँ प्रभावकारी बनाउने होइन, वित्तीय प्रतिवेदनमा गुणस्तरमा सुधार गर्ने, हाम्रा चाहिँ वित्तीय प्रतिवेदनहरू पनि चाहिँ के भन्छ भने यथार्थपरक बनाउनु पर्ने छ, त्यो यथार्थ वित्तीय प्रतिवेदनलाई यथार्थपरक बनाउने होइन, रियालिटी बेस बनाउने, जनशक्ति क्षमता विकास गर्ने, लेखा र लेखा सम्बद्ध चाहिँ जनशक्तिको तालिम, पुनर्ताजिकी तालिम होइन। अब लेखा परीक्षण गर्नका लागि चाहिँ स्पेसलाइज जनशक्ति आवश्यक पर्छ, त्यो स्पेसलाइज जनशक्तिको विकास गर्ने, सूचना प्रविधिको उपयोग गर्ने, अन्तर्निकाय र अन्तर्तह समन्वय गर्ने होइन, सङ्घ प्रदेश स्थानीय तहबीच लेखाका सिद्धान्त, मापदण्ड, लेखा प्रतिवेदन प्रणाली र वित्तीय अनुशासनमा एकरूपता कायम गर्ने र अन्तर्निकायहरूबीच पनि समन्वय कायम गर्ने। अब सूचना प्रविधिको प्रयोग प्रभावकारी र वित्तीय अनुशासन, उत्तरदायित्व वृद्धि, आन्तरिक नियन्त्रण प्रणाली सुदृढ गरी समस्या समाधान गर्न सकिन्छ। यसबाट सार्वजनिक वित्त व्यवस्थापनलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउन सक्ने हुन्छ अथवा बनाउन सकिन्छ भनेर लेखिदिने। साथीहरू यही भयो आजलाई। अब तपाईँहरूको यहाँ सोध्नलाई टाइम छैन होला है, अर्को क्लास जोइन गर्नुपर्छ। अब हामी ल आजलाई यति गरौँ है त। म्याच चाहिँ हुँदैन ल, म्याच चाहिँ हुँदैन।